हेलो एभ्रिवान, नमस्ते। It's me Doctor Dipen र तपाईँहरूलाई मेडिको मेन्टर पोडकास्टमा स्वागत छ। This is our another episode. We have a guest today. He is my brother from Manipal. He is Nabin Bhandari, currently studying MBBS in Manipal College in Pokhara. र आजको पोडकास्टमा चाहिँ welcome Nabin.
Thank you दाइ, thank you so much for having me. अनि मलाई बोल्ने चान्स दिनुभएकोमा। मैले के अरे हामीले इन्ट्रान्स अब एक दुई वर्ष अगाडि गर्दाखेरि तपाईँको भिडियो हेर्थ्यौँ नि, त्यतिखेर खासै आकाश दाइ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, अरू खासै थिएन नि त। तपाईँकै भिडियोहरू हेर्थ्यौँ हामीले। अनि आज तपाईँसँगै पोडकास्ट गरिरहेको छु। It feels amazing, दामी।
Thank you भाइ है। अब it is wonderful होइन having you in my podcast र what you are doing right now is great के। तिमीहरू सबैले गरिरहेछौ होइन, मैले देखिरहेको छु भाइ बहिनीहरूले चाहिँ अब जुनियर्सहरूलाई चाहिँ त्यो गाइड गर्नेदेखि लिएर क्लासेसहरू त्यो गर्ने, that is great है। That is great for our भन्छ नि our community होइन, our medical community. So भाइको यसो इन्ट्रोडक्सन होइन, अब हुन्छ नि अब मैले त चिनजान गरेको छु होइन, अडियन्सलाई चाहिँ अब यसो भन्नु पऱ्यो भने के भन्नुहुन्छ अब इन्ट्रोडक्सन सर्ट?
हेलो एभ्रिवान, सुरुमा चाहिँ हाम्रो यो पोडकास्टमा, मेडिको मेन्टर पोडकास्टमा स्वागत छ। अनि फर्स्टली चाहिँ दिपेन दाईलाई एकदमै thank you for having me, अनि सबै स्टुडेन्टको तर्फबाट thank you. अनि म चाहिँ एउटा दाई जस्तै हुँ, नवीन दाई, नवीन दाई भनेर भन्छन् धेरै जस्तोले। मेरो नाम चाहिँ नवीन भण्डारी हो। म चाहिँ अहिले MBBS Manipal College of Medical Sciences पोखरामा अहिले MBBS first year, second year सुरु भइसक्यो, तर फर्स्ट इयरको इक्जाम भएको छैन होइन, सेकेन्ड इयर फर्स्ट इयर अनि त्यही नै पढिरहेको छु। मैले चाहिँ गत वर्षको हाम्रो जुन इक्जाम भएको थियो, अहिले त अब एमएससीको एउटा मात्र इक्जाम भयो। गत वर्ष चाहिँ हाम्रो टियु, केयु, पाटन, बिपी सबैको इक्जाम भएको थियो। त्यसमध्ये टियु र केयुमा स्कलरसिपमा नाम निकालेर अहिले मणिपालमा पढिरहेको छु भनौँ।
ओके भाइ, सर्ट इन्ट्रोडक्सनको लागि धन्यवाद होइन। अडियन्सले चाहिँ नवीन भण्डारी भनेर चाहिँ अब युट्युब च्यानलमा पनि पाउँछ है। भाइले चाहिँ धेरै राम्रो गरिरहेछ, मैले देखिरहेको छु होइन। गाइडेन्सदेखि लिएर क्लासेसहरूदेखि लिएर स्टुडेन्ट्सहरूलाई चाहिँ कसरी चाहिँ इन्ट्रान्समा राम्रो गर्न सकिन्छदेखि लिएर सबै कुरामा चाहिँ उसले चाहिँ होल प्याकेज दिइरहेछ क्या। अब होल प्याकेज नै दिइरहेछ, एकदम खुसीको कुरा हो।
हजुर दाइ,
सो चेक it out होइन, भाइको युट्युब च्यानल पनि चेक it out र सब्सक्राइब गरिदिनु होला भाइलाई होइन। अहिले भनिहालेँ किनभने मैले चाहिँ एकदम राम्रो पाएँ भाइको च्यानल चाहिँ। र अनि अर्को भाइ कसरी चाहिँ एमबिबिएस तिमीलाई हुन्छ नि, अब एमबिबिएस चाहिँ कसरी आयो मतलब हुन्छ नि पढ्नको लागि, किनकि अब हुन्छ त अब नेपालमा त अब क्रेज छ एमबिबिएसको, तर तिम्रो चाहिँ स्टोरी अब एमबिबिएस जोइन गर्नुको स्टोरी चाहिँ के थियो?
thank you दाइ। मेरो चाहिँ सानो क्लासहरू हुँदाखेरि म कता नेपालगञ्जतिर पढ्थेँ। अनि त्यहाँ हाम्रो एउटा लिमिटेड स्टुडेन्टमा हामी 40-50 स्टुडेन्टमा अलिकति राम्रो ऱ्याङ्क जुन टप 5 टप 10 भनेर भन्छौँ त्यो ऱ्याङ्कमा परिसकेपछि सधैँ फर्स्ट त आउँथेन, तैपनि टप 10 टप 5मा ऱ्याङ्कमा परिसकेपछि त्यो एउटा टिचरहरूको अथवा एउटा गार्जेनको बाबा मम्मीको एक्सपेक्टेसन हुँदो रहेछ होइन, अब त चाहिँ डक्टर बन्नुपर्छ। मलाई मात्र होइन सबैलाई भन्नुहुन्थ्यो जो फर्स्ट टप 5 आउँथ्यो। त्यो एउटा नेपाली कम्युनिटीमै हो त्यो, जुन स्कुलमा हाम्रो हजारौँ स्कुल छ नेपालभरि, त्यो टप गऱ्यो भनेपछि अब पछि बनोस् नबनोस् के कस्तो हुन्छ तैपनि अब मेरो छोरा मेरो छोरी डाक्टर बन्छ पछि भन्ने थियो होइन। अलिअलि त्यो कुराले पनि सबकन्सियसली दिमागमा बस्यो भनेर भनौँ। अनि त्यसपछि आफैलाई पनि त्यो वर्ड सुन्दाखेरि पनि कस्तो रमाइलो लाग्ने, अनि आफै कहिलेकाहीँ बिरामी भएर हामी त्यो एनजिएमसीमा जाँदाखेरि पनि सिसा के अरे कोलपुरमा त्यहाँ पनि आफू जाँदाखेरि कस्तो रमाइलो लाग्ने होइन, त्यो रमाइलो रमाइलोमै स्टार्ट भएको कुरा हो भनौँ। अनि त्यसपछि अब काठमाडौँ आइसकेपछि पछि ग्रेजुअली कलेजिङ गर्नको लागि काठमाडौँ आइसकेपछि अलिअलि अलिअलि बुझ्दै गयो, सरहरू दाईहरू अनि मामा हुनुहुन्थ्यो मेरो, अनि सबैबाट बुझ्दै जाँदाखेरि चाहिँ यस्तो यस्तो हुँदो रहेछ होइन, यसरी तयारी गर्न पर्दो रहेछ भनेर बिस्तारै सिक्दै गइयो।
हजुर।
अनि त्यसपछि सुरु भयो भनौँ तयारी चाहिँ दाइ। अनि त्यसपछि चाहिँ मेरो ठ्याक्क जर्नी चाहिँ अलिक लामै रह्यो। अनि कोही कोही साथीहरूले 12 गर्नुहुन्छ, 11 12 गर्नुहुन्छ, 11 12 गर्दा बित्तिकै 12 पछि सिधै अब 2-3 महिना तयारी गरेर दामी हुन्छ साथीहरूको पढाइ पनि, ज्याम्मै नाम निकालेर अब आइएममै जानुहुन्छ अथवा अरू राम्रो मेडिकल कलेजमा जानुहुन्छ। मेरो चाहिँ अलिकति निकै लामो भयो मेरो। अब मैले सुरुमा फ्रेसको दुईवटा इक्जाम दिएँ, त्यसपछि फेरि एक वर्ष पुगेर कुरेर तिनवटा इक्जाम दिएँ, फेरि तिनवटा इक्जाम दिएँ, अनि त्यसपछि फेरि 3-4वटा दिएँ, एउटा नेट दिएँ। त्यही भएर लामै भयो इक्जाम भनौँ, 14-15वटा ट्रायल हान्दाखेरि त्यो तुक्कै हाने जस्तो होइन कि तैपनि त्यो लाग्ला लाग्ला जस्तो हुन्थ्यो। जस्तै अब 87 कट अफ भयो भने 84 85 आइदिन्थ्यो, खै त्यो के के मिस हुन्थ्यो के मिस हुन्थ्यो, स्कलरसिप लिस्टमा चाहिँ पुग्दै पुग्थेन। टप 200 300मा पुग्थेँ तर स्कलरसिप लिस्टमा पुग्दैन थियो। त्यही भएर लामो भयो जर्नी चाहिँ, कस्तो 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 भयो।
ए
अनि जे होस् तल माथि तल माथि भयो, माथि त खासै केही भएन। इन्ट्रान्स तयारी गर्दाखेरि चाहिँ सधैँ तलै तल भयो, तर फाइनली चाहिँ नाम निस्क्यो भनौँ दाइ।
भाइ अब कङ्ग्रेचुलेसन, ढिलो भए पनि होइन, मैले पहिला कङ्ग्रेचुलेसन दिन पाएको थिएन।
Thank you भाइ।
भाइको चाहिँ धेरै एटेम्प रहेछ सुन्न पाएकोमा होइन, एकदम धेरै एटेम्प, धेरै स्ट्रगल भनौँ, मेरोभन्दा बढी नै स्ट्रगल रहेछ। र भाइको जर्नीलाई चाहिँ एकदम सल्युट छ होइन।
हजुर दाइ।
नेभर गिभ अप जस्तो लाग्यो क्या मलाई चाहिँ। अब गरिराख्नुपर्छ हामीले चाहिँ, कुनै ड्रिम अचिभ गर्नको लागि चाहिँ हामीले चाहिँ गरिराख्नुपर्छ, ट्राई गर्दै गर्नुपर्छ, मेहनत गर्दै गर्नुपर्छ भन्ने त्यो हुन्छ नि एक्जाम्पल चाहिँ भाइकोबाट मैले पाएँ र भाइलाई चाहिँ सल्युट छ। र भाइ अब हुन्छ नि, अब हाम्रो मेडिकल कलेजेसहरू छ नेपालमा होइन, धेरै नै छ। लाइक हुन्छ नि अब अहिले त अब चेन्जै भइसक्यो, सिई आएको छ होइन, मेडिकल कलेजेसहरू सिई अब एमइसीको अन्तर्गत छ, त्यसपछि कमन इन्ट्रान्स दिनुपर्छ होइन। यो चेन्ज चाहिँ तिमीलाई अब हुन्छ नि, अब यो मेडिकल कलेजेसहरूदेखि लिएर यो सिई आउनुको चेन्जमा चाहिँ के तिम्रो के छ योमा होइन, तिम्रो राय के छ योमा?
फर्स्टमा चाहिँ पहिला हामीले फर्स्टमा इन्ट्रान्सबाटै गएँ म। अनि इन्ट्रान्सबाटै जाँदाखेरि चाहिँ गत वर्ष जस्तै मैले 2019को इक्जाम दिँदाखेरि हामीले सुरुमा एउटा टियुको इक्जाम दियौँ, जुन एउटा इक्जाम भयो, त्यसपछि केयुको इक्जाम दियौँ। त्यो दुइटा इक्जामको फर्म भर्न नै 8,000 रुपियाँ लाग्थ्यो, 4-4 हजार रुपियाँ लाग्थ्यो, तलमाथि 10,000 भनौँ। त्यसपछि बिपीको इक्जाम दिन अब स्कलरसिप पाइन्छ भनेपछि हाम्रो पालामा त 17वटा सिट थियो, पछि अनि एमइसी आइसकेपछि सिटहरू पनि बढ्यो। यो कुरामा पनि म एकैछिनमा आउँछु। अब बिपीको इक्जाम दिन जाँदाखेरि पनि 4,000 फर्म भर्नु पऱ्यो, अब आउन जान गाडी भाडा होटलमा 2 दिन बस्नु पर्थ्यो, 6,000 रुपियाँ त्यत्तिकै हुन्थ्यो होइन। अब त्यो के अरे 20,000 रुपियाँ भयो। अब निटको इक्जाम पनि हुन्थ्यो, निटको इक्जाम पनि दिन जाऊँ न त भन्ने हुन्थ्यो। अब त्यहाँ जाँदाखेरि 10-15 हजार रुपियाँ खर्च हुन्थ्यो। फेरि पाटनको इक्जाम दिन पर्थ्यो होइन। कुनै एउटा साथी होइन पूर्वतिर हाम्रो पश्चिमतिर धनगढीतिर बसेर तयारी गरिरहेको छ भने उसलाई बिपीको इक्जाम दिनलाई धरान पुग्न पर्थ्यो, पुरै एक नेपालको एक चक्कर लाउनु पर्थ्यो। अनि त्यही सँगै सँगै नेपालको त्यो इन्ट्रान्स के अरे मेडिकल कलेजहरूमा सिटहरू खासै इन्क्रिज भएको थिएन, किनभने आइओएममा पनि त्यसै 75%को लफडा थियो। अनि अर्को हाम्रो पाटन बिपीमा कति सिट इन्क्रिज भएको छ। अब त्यो हामी पुरानो इन्ट्रान्स दिएको मान्छेलाई र पछि अब स्कलरसिपमा गएको मान्छेहरूलाई त्यो थाहा छ। बिपीको कति धेरै साथीहरू छन् जो अड्किरहेको थिए स्कलरसिपमा पाउँछु, स्कलरसिपमा पाउँछु कि नै भनेर, त्यो सबै साथीहरू भयो। I'm very very happy for them, किनभने पहिला धरानमा स्कलरसिप सिट 17 मात्र हुन्थ्यो भनेपछि त्यो पुरै इन्क्रिज भएर तलमाथि कोटासोटा गरेर 30वटा हुन्थ्यो भने पनि त्यो इन्क्रिज भएर जनरलको लागि नै समथिङ 45वटा कति कति पुगेको थियो। जे जस्तो भए पनि 100मा 75वटा सिट स्कलरसिपको लागि दिनु भनेको त्यो एकदमै धेरै हो धरान जस्तो मेडिकल कलेजमा। सँगसँगै पाटनमा पनि त्यत्रो सिटहरू बढाएको थियो। मेन चाहिँ अब हाम्रो एउटा इन्ट्रान्स इक्जाम दिनको लागि अथवा एउटा इयर ड्रप गरिसकेपछि इन्ट्रान्स त जसरी पनि दिउँ भन्ने हुन्थ्यो, जहाँ खोले पनि दिन मन लाग्थ्यो होइन। एजीको त दिएन मैले, एमबिबिएसको एक वर्ष ड्रप गरे पनि इन्ट्रान्स दिनको लागि समथिङ 30-40 हजार लाग्दो रहेछ एभरेजमा होइन। एउटा अब एभरेज फ्यामिलीबाट इक्जाम दिन्छु भन्दाखेरि त अब जो धनी हुन्छ, जसले पेइङमा पढ्न खोजिरहेको हुन्छ उनीहरूलाई त डिफ्रेन्ट नै भयो होइन। तर सबै नेपाली त्यो लेभलमा छैनन् होइन। अब एउटा एभरेज स्टुडेन्टको लागि चाहिँ त्यो अलिकति गाह्रै हो। मलाई पनि फाइनेन्सियली घरमा पैसा माग्न यत्रो धेरै ड्रप गरिसकेपछि यो इक्जाम छ पैसा पठाइदिनु भन्न त्यो एकदमै एकदमै गाह्रो हुन्थ्यो होइन। ड्रप लगेको स्टुडेन्टले पुरै रिलेट गर्न सक्छन्। अनि अर्को भनेको चाहिँ सिटहरू एकदमै बढेको छ इन्ट्रान्सको लागि, कति धेरै चेन्ज भएको छ होइन। धेरै दायाहरू हुनुहुन्छ, उहाँहरूले धेरै स्ट्रगल गर्नुभएको छ यसको लागि होइन, जसको फ्रुट हामीहरू अब आउने स्टुडेन्टहरूले अनि यो ब्याचको स्टुडेन्टहरूले खाइरहेको छौँ। अनि अर्को मेडिकल कलेज अनुसार चाहिँ मेडिकल कलेजहरूले पनि एमइसी आइसकेपछि जुन एक्स्ट्रा फीहरू छ, जुन कुराहरू जस्तै धेरै कलेजहरूमा जस्तै स्कलरसिपमा नाम निकालेर गइसकेपछि पनि एउटा इन्टर्नसिप फी भनेर अथवा डिफ्रेन्ट कुराहरूलाई इन्क्लुड गरेर होइन डिफ्रेन्ट कलेजहरूले समथिङ 5-6 लाख लग्ने एउटा ऊ थियो, हाम्रो सिस्टम थियो। त्यो चाहिँ हामीले तिर्न परेन, हामीले चाहिँ पैसै तिर्न परेन, हामीले इक्जाम फी मात्रै तिर्यौँ, अरू खासै केही तिर्न परेन। 5 लाखबाट हामीले इयरली 10,000 रुपियाँ नै तिर्यौँ। त्यो चेन्ज एकदमै धेरै नै हो। म अझै पनि रिमेम्बर के अरे याद गर्छु, एउटा साथी थिए जो अब इकोनोमिकली एकदमै पुवर थिए, तर स्कलरसिपमा नाम निकालेको थिए। नाम निकालिसकेपछि उसलाई ऊ डिलेमामा परेको थियो, अब म एमबिबिएस कसरी पढ्ने, मैले यस यतिसम्मको मेरो जर्नी थियो, मैले त्यहाँ कुरा गरेँ, अब मलाई 5 लाख रुपियाँ कसले डोनेसन गरिदिन्छ, मलाई 5 लाख रुपियाँ कसले दिन्छ भनेर आफू दोधारमा परेको थिएँ। अनि पछि कता कताबाट म्यानेज गरेर अनि एउटा हामीले डोनर अर्गनाइजेसनले अनि उहाँहरूले हेल्प गरिदिनु भएर अनि अहिले एउटा राम्रो कलेज मेडिकल कलेजमा फाइनल इयरमा पढिरहेको छन्। अनि त्यही भएर यस्ता डिफ्रेन्ट चेन्जहरू छन् जुन एमइसीले एकदमै एकदम एमइसी आएर एकदमै राम्रो भएको छ। वान टाइम इक्जाम भयो, सिटहरू इन्क्रिज भयो होइन, विभिन्न फीहरूको कुराहरू भयो, एक्स्ट्रा फीको लागि गत वर्ष सिएमसीमा कत्रो ठुलो आन्दोलन भएको थियो होइन। यस्ता विभिन्न कुराहरू छन्। मलाई चाहिँ अनि यो वेमा चाहिँ अलिअलि नेगेटिभ फ्याक्टरहरू पनि छन्, कुनै कुनै कुराहरू होलान्। किनभनेपछि गत वर्ष एउटा इक्जाम भएन भनेपछि म केयुमा नाम निकालेँ भने म टियुमा नाम निकाल्छु भन्ने हुन्थ्यो, टियुमा निकाल्यो भने बिपीमा नाम निकाल्छु भन्ने हुन्थ्यो। अब अहिले त वान टाइम इक्जाम छ, एक सर्ट हान निस्केन भनेपछि एक वर्ष ड्रप गर्ने कुरा हुन्छ होइन। कुनै कुनै फ्याक्टरहरू जति राम्रो काम गर्दा पनि कुनै कुनै फ्याक्टरहरू अथवा कुनै कुनै कुराहरू नराम्रो त भेटिन्छन्। अनि अब फर्स्ट टाइम इक्जाम भएर पनि एमइसी इक्जाम अलिक लुज भयो, के के भयो भन्ने कुरा छ होइन, ती कुराहरू अलिअलि भेटिन्छन्। अनि जस्तो भए पनि ओभरअलमा सबै कुरालाई कम्पाइल गर्दाखेरि चाहिँ मलाई चाहिँ अनि राम्रै भयो, जस पोजिटिभ फ्याक्टर नै लाग्छ दाइ।
हो, अब यस्तो भयो, एमइसी फर्स्टमा अब के थियो भन्दाखेरि त तिमीले भने जस्तै टियु केयु होइन, अनि डिफ्रेन्ट प्रतिष्ठानहरू थियो। अहिले त अब के छ भन्दाखेरि एमइसी आएको छ।
हजुर दाइ।
एमइसी भनेपछि एउटा छाता भयो नि त, मेन मेन अम्ब्रेला भयो। त्यो अन्तर्गत चाहिँ अब सबै मेडिकल कलेजेसहरू चाहिँ आबद्ध भएको छ।
हजुर दाइ।
र फर्स्ट टाइम यो त फर्स्ट एक्जाम हो नि त, अन्डर ग्रेजुएटको चाहिँ फर्स्ट एक्जाम हो होइन।
हजुर दाइ।
पोस्ट ग्रेजुएटको चाहिँ भइसक्यो होइन, अब हुनेवाला छ। अब अन्डर ग्रेजुएटको फर्स्ट टाइम थियो होइन। अब हुन्छ, गल्तीहरू हुन्छ, तर ओभरअल मलाई पनि लागेको अब फर्स्ट टाइम भएर अब अलिअलि गल्ती हुनसक्छ, तर एक्जामको हिसाबले, स्टुडेन्ट्सहरूको लागि त्यो स्कलरसिपको सिट्सहरूको हिसाबले र ओभरअल सबै हिसाबले चाहिँ पोजिटिभ कुरा हो होइन, पोजिटिभ कुरा हो, इम्प्लिमेन्ट हुनपर्ने कुरा हो र भएको छ। अब यो गल्तीहरूबाट हुन्छ नि सिकेर चाहिँ अगाडि बढ्नुपर्छ होइन। अब नेक्स्ट एमइसी एक्जाम चाहिँ राम्रै होला होइन। अब अहिले पनि धेरै त्यो आइरहेछ, अब मिडियाहरूमा, फेसबुकहरूमा, पेजहरूमा, ग्रुपहरूमा चाहिँ कुरा आइरहेछ। अब हामीले चाहिँ नेगेटिभ साइडलाई पनि त्यति हेर्नु हुँदैन, अब पोजिटिभली अगाडि बढ्नुपर्छ। र तिमीले भने चाहिँ एक्ज्याक्टली त्यो फाइनेन्सियल बर्डनहरू पनि हटाउँछ कि यसले चाहिँ, र अलिकति राम्रो पनि गर्छ।
हजुर दाइ।
अब भाइलाई चाहिँ होइन, अब अहिलेसम्मको एमबिबिएस जर्नी कस्तो लागिरहेछ त? अब तिमी फर्स्ट इयर त सक्यो भनौँ न, अब एक्जाम मात्रै बाँकी छ होइन, भाइको एक्जाम मात्रै बाँकी छ।
हजुर दाइ।
अब फर्स्ट इयर अब सेकेन्ड इयर त पुगिसक्नु पर्ने हो। खास गरी कोभिडले गर्दा अब अलिकति अप्ठ्यारो नै भयो होइन, अब सबैको लागि अब इयर लस नै भयो नि त धेरैको लागि त। अब इन्ट्रान्समा पनि भाइ बहिनीहरूको त इयर लस नै भयो धेरैको चाहिँ होइन, फ्रेसर भाइ बहिनीहरूको।
हजुर दाइ।
भनेपछि अब तिम्रो अब कस्तो लागिरहेछ जर्नी एमबिबिएसको?
हामी अब सुरुमा सुरुमा के अरे इन्ट्रान्स दिएर आउँदा बित्तिकै चाहिँ त्यो रमाइलो थियो। हामी 2 महिना कलेजमा बस्न पायौँ भनौँ। अनि त्यसो 2 महिना मेडिकल कलेजमा पढ्दाखेरि जस हाम्रो 100 जनाको ग्रुप छ भने चाहिँ सबभन्दा राम्रो भनेकै अब पढ्ने कुरा कलेजले पढाउँछ, त्यो स्टुडेन्टले आफूले पढ्ने हो। डिफ्रेन्ट बुक्सहरू हुन्छन्, डिफ्रेन्ट मिडियमहरू हुन्छन्, सबैबाट पढ्न त पढिहालिन्छ। तर सबैभन्दा मलाई मेडिकलको एउटा अब मेडिकल कलेजको राम्रो लागेको कुरा भनेको चाहिँ साथीहरू। अनि किनभने हामी 100 जना छौँ भनेपछि हामी 100 जना चाहिँ 50 जना इन्डियाबाट हुनुहुन्छ। त्यहीमध्ये हामी 50 जनामा पनि कोही कताबाट छन्, कोही पश्चिमबाट छन्, कोही पूर्वबाट छन्, जनकपुरबाटको साथीहरू छन् 4-5 जना होइन। त्यही भएर त्यो डिफ्रेन्ट साथीहरू, त्यो डिफ्रेन्ट कल्चरली पनि डिफ्रेन्ट साथीहरू सबै एउटा ठाउँमा जम्मा हुँदाखेरि त्यो आफैलाई त्यो मोमेन्ट चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ। र अर्को भनेको चाहिँ त्यो मेडिकल कलेजमा त्यो पढाउने प्याटर्न पनि प्र्याक्टिकल बेस्ड हुन्छ। हामीले अब डाइसेक्सनहरू गर्छौँ, खासै अनलाइन भएर गर्न त पाइएन। हामीले पछि वेभ वान सकिसकेपछि, कोभिडको फर्स्ट वेभ सकिसकेपछि त्यसपछि प्र्याक्टिकल डाइसेक्सनहरू त गरेको थियौँ। अनि त्यसपछि त्यो प्र्याक्टिकल डाइसेक्सन कुराहरू होइन, अब त्यो डिफ्रेन्ट हाम्रो फिजियोलोजी ल्याबमा भयो, त्यो हात पियर्सिङको कुराहरू भयो होइन, जुन हामीले प्रत्येक हप्तामा दुई तिनचोटि फिजियोलोजी ल्याबमा गएर त्यो हात पियर्स गरेर रगत र ब्लडको त्यो आरबिसी काउन्टहरू होइन, डब्लुसीको सेप्सहरू, अरू डिफ्रेन्ट उयोहरू गर्न पर्थ्यो। त्यहीसँगै अरू डिफ्रेन्ट कुराहरू हुन्छ नि होइन। पढाइ त ठिकै थियो, पढाइको कुरा त छँदैछ एउटा साइडमा, तर अर्को साइडमा चाहिँ त्यो आफैले अब घरबाट टाढा भएर साथीहरूसँग बस्न पर्दाखेरि चाहिँ त्यो एउटा फिलै डिफ्रेन्ट हुने रहेछ। मैले चाहिँ पछि कोभिडको वेब्सहरू भइसकेपछि अनि जतिखेर त अब घरमा बसेर अनलाइन स्टडी गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ मिस गरिन्थ्यो। अनि मलाई प्राइमेरली चाहिँ त्यही कुरा लाग्छ भनौँ।
ठिक छ, पोखरा रमाइलो छ होइन त भाइ? पोखरा
हजुर हजुर दाइ।
लेक साइडतिर जान्छ होला बेला बेलामा, के छ अहिले?
हजुर हजुर दाइ, अहिले त बन्द छ क्यारे, अनि पहिला सुरु सुरुमा।
अहिले त पहिलातिर सुरु सुरुमा अब मणिपाल पढ्ने होइन, गण्डकी मेडिकल कलेज पढ्नेको अब रमाइलो नै लेक साइड हुन्छ नि त।
हजुर दाइ।
अब मेरो पनि साथीहरू चाहिँ गण्डकीमा थियो होइन, अब त्यही कुरा हुन्थ्यो।
हजुर
म पनि पोखरा गएको बेला चाहिँ होइन भेटघाट हुन्थ्यो र हुन्छ नि अब छुट्टै, अब किनभने स्ट्रेस भइरहेको हुन्छ होइन मेडिकल स्टुडेन्ट्सहरू ओभरअल। अब हामी भनेको अब मेडिकल सेक्टरमा लागेपछि अलिकति स्ट्रेसलाई हामीले चाहिँ कन्ट्रोल गर्नलाई रिफ्रेसमेन्टहरू पनि चाहिन्छ नि त। अब हाम्रो माइन्डलाई चाहिँ अब पढाइ पढाइ भइरहेको हुन्छ, त्यही भएर it's good नै होइन अब रिफ्रेस गर्नको लागि। र अनि साथीहरू चाहिँ जे होस् डिफ्रेन्ट डिफ्रेन्ट तिमीले भन्यौ नि होइन, डिफ्रेन्ट डिफ्रेन्ट साथीहरू तिमीले पायो होइन।
फर्स्ट इयरमा। अब यस्तो हुन्छ कि अब फाइनल इयरसम्म अनि पछिसम्म पनि तिमी साथीहरूसँग नै कन्ट्याक्टमा हुन्छौ क्या, त्यो that's good के मेडिकलको चाहिँ एकदम। त्यही भएर चाहिँ फर्स्ट इयरदेखि त्यो फर्स्ट इयरदेखि जुन चाहिँ बन्ड भएको हुन्छ नि, जुन चाहिँ आफ्नो मिल्ने साथीहरू हुन्छ नि एउटा ग्रुप, त्यो चाहिँ पछिसम्म लाइफसम्म नै जान्छ क्या।
हजुर दाइ।
त्यही भएर that's good of medical field क्या, म त्यो भन्छु होइन। अरू अरू पनि फिल्डहरूमा पनि त्यस्तै हुन्छ र त्यही भएर म पनि साथीहरूलाई सम्झिन चाहन्छु होइन। र तिमीले पनि साथीहरूको कुरा गर्यौ होइन, कल्चरको कुरा गर्यो, त्यसपछि नयाँ सिटी होइन, तिम्रो लागि नयाँ सिटी होइन, त्यसपछि एमबिबिएस होइन, डाइसेक्सनदेखि लिएर सबै प्र्याक्टिकल वे होइन। एमबिबिएस भनेको अब तिम्रो त बाँकी नै छ होइन, अझै 4 वर्ष नै बाँकी छ भनौँ होइन, त्यसपछि इन्टर्नसिप गर्न नै छ।
हजुर दाइ। हजुर हजुर।
सो लट हुन्छ नि, लट्स अफ थिङ्स आउँछ क्या, अब धेरै कुराहरू आउँछ, त्यसको लागि बेस्ट विसेस अहिले होइन। र
Thank you, thank you दाइ।
अब अलिकति रमाइलो पनि गरौँ त होइन, अलिकति रमाइलो पनि गऱ्यो अलिकति, अब हामीले कुरा मात्रै गऱ्यो होइन, अब अलिकति रमाइलो गरौँ है त भाइ।
हजुर हुन्छ दाइ। हुन्छ हुन्छ दाइ।
ल हामी चाहिँ अब कुरा गऱ्यौँ, अब हामी गेममा पनि जाउँ होइन, इन्ट्रेस्टिङ गेम छ हाम्रो पोडकास्टमा, हाम्रो गेम सेक्सनमा जाउँ। बिच बिचमा चाहिँ म गेम सेक्सन पनि गरिरहेको हुन्छु अबदेखि। र भाइलाई चाहिँ म चाहिँ ऱ्यापिड फायर क्वेसन्स पनि हुन्छ भाइ, र सिम्पल तिमीलाई अब फनी फनी क्वेसन्सहरू पनि हुन्छ, त्यो चाहिँ गरौँ है त।
हजुर हुन्छ दाइ।
ल ओके, let's start है त।
हजुर हुन्छ।
त्यो तिम्रो अहिलेसम्म होइन, तिमीले फर्स्ट इयर त सकिन लाग्यो होइन, यस्तो लागेको छ कि तिमीलाई होइन, अब त्यो एनाटोमीको चाहिँ तिमीले बोन समात्दाखेरि चाहिँ तिमीलाई डर लागेको थियो कि थिएन फर्स्ट टाइम?
हुन्छ दाइ। बोनहरू बोन समात्दाखेरि चाहिँ त्यो खासै उनीहरूले बाहिरपट्टि सिल्भरिङ गरेर सबै कुरा प्रोटेक्ट उ भएको हुनाले त्यो समात्दाखेरि खासै त्यो चाहिँ भएन। तर एनाटोमीको अरू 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 हाम्रो क्याडाभरहरू देख्दाखेरि चाहिँ फर्स्ट टाइम त्यो त डर सबैलाई अलिअलि भए पनि कसैले देखाउँछन् कसैले देखाउँदैनन्, डर अभियसली लाग्छ दाइ। यस भनौँ।
मतलब स्कल, तिमीले स्कल त त्यो गरेछौ होला नि त, स्कलको स्टडी गर्दाखेरि स्कल त बोकेको होला नि होइन, त्यति बेला चाहिँ डर लागेको थियो कि थिएन क्या?
हजुर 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 दाइ।
त्यो दिन डर लागेको थियो कि थिएन?
हजुर दाइ।
लागेको थियो है। अनि तिमीले क्याडाभरकै कुरा गर्यो नि त, क्याडाभरको, अनि तिमी फर्स्ट टाइम होइन त्यो एनाटोमीको प्र्याक्टिकल ल्याबमा जाँदाखेरि क्याडाभर देख्दाखेरि होइन, अब त्यसपछि ट्याक्क देख्दाखेरि चाहिँ तिमीलाई भमिट आएको थियो कि थिएन?
हजुर दाइ। हजुर। भमिट चाहिँ भएन दाइ, भमिट चाहिँ खासै हुँदैन मलाई, तर त्यो डर एउटा सेन्स अफ फियरनेस चाहिँ थियो भनौँ।
कस्तो फिल भयो? ए डर चाहिँ लाग्यो। ए ए ठिक छ भाइ।
हजुर दाइ।
तिमी होइन मणिपाल कलेजमा अब फर्स्ट टाइम होइन, फर्स्ट टाइम क्लासमा क्या, फर्स्ट टाइम छिर्दाखेरि चाहिँ होइन, अब कोही केटीहरूको त आँखा पऱ्यो होला तिम्रो होइन, साथीको परेको थियो?
हजुर दाइ। हजुर भनौँ।
परेको थियो है आँखा, मतलब ट्याक्क एट्र्याक्ट भएको थियो होला नि त है, थियो होला।
हजुर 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 दाइ।
अनि ऱ्यागिङ कस्तो भएको थियो त भाइ? ऱ्यागिङ होइन, तिमी चाहिँ पुरा रिस उठेको थियो कि थिएन तिमीलाई ऱ्यागिङमा चाहिँ होइन, सिनियर्सले चाहिँ तिमीलाई ऱ्यागिङ गर्दाखेरि चाहिँ तिमीलाई रिस उठेको थियो कि थिएन?
हाम्रो इन्ट्रोडक्सनहरू भएको थियो दाइ, अनि त्यसपछि म अलि ढिलो गएको थिएँ, अनि त्यही भएर म खासै भइनँ भनौँ।
भएन। अनि ए ऱ्यागिङमा ए त्यस्तो ऱ्यागिङ चाहिँ खाएन।
हजुर इन्ट्रोडक्सनहरू चाहिँ भएको थियो, अब इन्टरेक्सन अहिले चाहिँ। हजुर दाइ।
ए ऱ्यागिङ त तिमीलाई के लाग्छ ऱ्यागिङको, अब अफ the त्यो भयो होइन, अफ यो गेम, तिमीलाई ऱ्यागिङ चाहिँ के लाग्छ, गर्नुपर्छ कि पर्दैन, के लाग्छ तिम्रो त्यो कुरामा चाहिँ?
ऱ्यागिङ इन अ वे जबसम्म रमाइलो हुन्छ, सिनियर र जुनियरसम्म रमाइलो भएसम्ममा ठिक छ। र अलिअलि त्यो हाम्रो जुन त्यो एउटा स्कलरसिपमा नाम निस्क्यो, अब त सबै लाइफ बन्यो भन्ने फेज हुन्छ, त्योबाट त्यो मेडिकल ऊ चाहिँ हाम्रो जुन मेडिकल स्टडी छ त्यो अलिक प्रेसराइज स्टडी छ, प्रेसराइज पढाइ छ होइन, त्यो कुरालाई एक्सेप्ट गर्नुको लागि त्यो कुरा ठिक छ होइन, अप टु अ लेभलसम्म होइन। तर त्योभन्दा बढी पनि त्यो त हेरेसमेन्टसम्म, त्यो हेरेसमेन्टको लेभलसम्म ठिक चाहिँ होइन, तर त्यो एउटा फनको लेभलसम्म जबसम्म दुइटै दाई भाइ बिच होइन एउटा इन्टरेक्टिभ हुन्छ होइन, इन्ट्रोडक्सन हुने लेभलसम्म चाहिँ that is fun.
हो यस, एक्ज्याक्टली Exactly त्यही हो है भाइ, त्यही हो एक्ज्याक्टली। के एउटा लेभल हुन्छ, त्यो लेभलभन्दा माथि चाहिँ कट्नु हुँदैन क्या, सिनियर्सहरूले पनि त्यो रेस्पेक्ट गर्नुपर्छ क्या जुनियर्सको। सिनियर्सले चाहिँ कटाइदिन्छ क्या, त्यो लेभल नै हद नै पार गरिदिन्छ क्या, त्यो चाहिँ गर्नु हुँदैन होइन। त्यो सर्टेन लिमिटसम्म चाहिँ भाइहरूलाई त्यो गर्ने हो नि त, अब भाइ बहिनीहरूलाई चाहिँ लाइक अब इन्टरेक्सन गर्ने हो, एउटा सिनियर्स जुनियर्सको कनेक्सन हो, अब त्यो अति नै गरिदिन्छ कि, स्पेसली धरानमा मैले धेरै स्टोरीहरू सुनेको थिएँ होइन, त्यो चाहिँ गर्नु हुँदैन। र भाइ अब हामी गेममै थियो होइन, गेममा अब क्वेसन्सहरू थियो है, अब क्वेसन्सहरू हामी गेममै जान्छौँ नि त है, फेरि इन the game है
हजुर दाइ। हुन्छ दाइ।
ल है त। यस नो है त भाइ, हुन्छ हुन्छ है।
हस् दाइ।
यो चाहिँ भाइ चाहिँ होइन अब पुरा होस्टेल लाइफ होइन, होस्टेल लाइफको कुरा गरौँ। पुरा होस्टेलमा हुन्छ नि, झ्याप भएको छ कि छैन कुनै दिन? खान्छ कि खाँदैन?
नो दाइ, म खाँदैन दाइ।
खाँदैन। एक्सिलेन्ट है।
हजुर।
ओके, त्यसपछि साथीहरू सम्हाल्नु परेछ कि छैन? मतलब झ्याप भएको साथीहरू होइन, सम्हाल्नु परेछ कि छैन?
साथीहरू छन् दाइ, 50-60% त भइहाल्छन्।
सम्हाल्नु परेछ कि छैन के मतलब हुन्छ नि, ल साथीलाई रुमसम्म लाने त्यस्तो गर्नु परेछ कि छैन?
अहिले छैन, हाम्रो खासमा ग्रुपै डिफ्रेन्ट हुन्छ त्यो। अब खाने केटाहरू बसिहाल्छन्, नखाने केटाहरू हामी मुभ अन भइहाल्छौँ खासमा।
ए ए
अनि अर्को कुरा भनेको त्यो अनलाइन भएर खासै एक्सपिरियन्स गर्न पाइएको छैन।
अँ, ए
I'm waiting for the experience, किनभने अझै 4-5 वर्ष छ।
अँ, ओके, नाइस है। भाइ, आइएम रोज्छौ कि बिपिकेएचएस?
अब सबैले आइएम भन्नुभएको हुनाले म आइएम नै भन्छु दाइ।
ओके, अनि त्यसपछि तिमी एमबिबिएस इन नेपाल रोज्छौ कि MBBS in India?
MBBS in India if a better medical college, यदि एम्स पाइयो होइन, राम्रो मेडिकल कलेज पाइयो भने त उतैतिर रोज्ने नि। तर अब त्यो कलेजको लेभल नै नराम्रो छ भनेपछि किन अर्काको देशमा, आफ्नै देशमा।
तिम्रो चाहिँ एमबिबिएस त तिम्रो अब लागिसक्यो होइन, तिम्रो एमबिबिएसको जर्नी भयो, डक्टर हुने त्यो जर्नीमा लागिसक्यो। एमबिबिएस बाहेक अरू के हुन्थ्यो होला तिमी प्रोफेसन हुन्छ नि, करियर, तिम्रो करियर केमा हुन्थ्यो?
म टिचिङमै हुन्थ्यो दाइ, जुन म अहिले गरि पनि रहेको छु। एमबिबिएस गर्दा गर्दै मलाई पढाउन रमाइलो लाग्छ, टिचिङ नै हुन्थ्यो होला सायद। अब इन्ट्रान्सतिरै जाने कुरा थियो। अहिलेको ब्याकअप प्लान अलिअलि त्यो पनि थियो। अब with the grace of God जस राम्रै भयो भनौँ।
भनेपछि भनेपछि टिचर नै हुन्थ्यो होला होइन, टिचर मेन्टर।
हजुर, दुइटै गरिरहेको छु भनौँ। हजुर हजुर दाइ,
के अब चाहिँ अफ the medical topic है त, अफ the medical topic त्यति मैले सोधिनँ मेडिकल, पछि इन्टरेक्सन गरौँ हामी।
हजुर मेन्टर भनौँ।
अब अफ the medical है त, मेडिकल अफ एमबिबिएस बाहेक अरू है त, ऱ्यापिड फायर क्वेसन टाइपको है त, है त हुन्छ।
हजुर हुन्छ दाइ। हजुर दाइ,
फेभरेट एक्टर कुन हो तिम्रो चाहिँ?
मलाई मनपर्ने एक्टर चाहिँ मलाई नवाजुद्दिन राम्रो लाग्छ, पङ्कज त्रिपाठीहरू, अनि हाम्रो नेपालमा दयाहाङ राईहरू, जस त्यो हाम्रो एक्सन भन्दा पनि जसले राम्रो एक्टिङ गर्नुहुन्छ उहाँहरू चाहिँ।
मनपर्ने नेपाली एक्ट्रेस?
मनपर्ने नेपाली एक्ट्रेस को हुनुहुन्छ? मनपर्ने नेपाली एक्ट्रेस, कस्तो एक्ट्रेसको नाम नै नआएको त।
त्यस अहिले मतलब जुन पनि भयो हुन्छ, अहिलेको भन्नु पर्दैन, पहिल्यैदेखिको अब हुन्छ नि तिमीलाई अब फिल्महरू त हेऱ्यो होला नेपाली होइन?
हजुर, नेपाली फिल्म हेर्थेँ। अहिले त्यो अहिले जताततै जताततै धेरै मिम भएर प्रियङ्का कार्कीको दिमागमा किन प्रियङ्का कार्की आएको, मलाई मन त कति पर्दैन, तै पनि हुन्छ नि त्यो धेरै मिमले गर्दा, धेरै उसले प्रेग्नेन्सीको उसले गर्दा होइन।
त्यति हेर्दैन जस्तो, त्यति भाइले त्यति हेर्दैन जस्तो। ए
प्रियङ्का कार्की त कति कति मन पर्दैन भन्नाले पनि खासै मन पर्दैन प्रियङ्का कार्की चाहिँ। अरू अरू हुनुहुन्छ, मैले कस्तो ठ्याक्कै नाम चाहिँ अहिले बिर्सेँ भनौँ।
मतलब ए नेपाली बाहेक अरू, नेपाली एक्ट्रेस बाहेक अरू कुनै तिमीलाई अब इङ्ग्लिस अब फरेन अब इङ्ग्लिसहरू पनि भयो हुन्छ होइन?
नेपाली एक्ट्रेस मैले फरेन चाहिँ हाम्रो ऊहरू के अरे मार्भलको सिरिजहरू हेर्छु।
अँ
अनि मार्भलको सिरिज के अरे त्यो एलिजाबेथहरू अनि हाम्रो वान्डा भिजनको वन्डर वुमेनहरू, त्यस्तै गरौँ नै।
अँ ए ओके, भनेपछि more to are the western side रहेछ तिम्रो हिरोइनहरूको चाहिँ।
हजुर हजुर दाइ, सबै हेर्छु।
ठिक छ, ठिक ठिक छ, ठिक छ है।
हजुर,
अनि गेम्स स्पोर्ट्समा कतिको इन्भल्भ छौ तिमी?
म चेस खेल्छु दाइ। चेस म कति सेकेन्ड थर्ड भएको थिएँ क्यारे हाम्रो मणिपालमा पनि।
ए ओके, चेस।
अनि म चेस खेल्छु, अनि साथीहरूसँग हामी फुटसल अनि क्रिकेटहरू अनि टिटी त सधैँ सधैँ नै खेल्छौँ जस कलेजमा भएपछि।
ओके, मात्रै भए चेसको तिम्रो फेभरेट चेस प्लेयर चाहिँ को हो त वर्ल्डकै?
फेभरेट खै चेस गेम चाहिँ हेरेको छैन दाइ, आफैले चाहिँ खेल्छु, आफैले खेल्छु यसो टाइम मिलेको बेला, त्यही छ।
ए ए ए ठिक छ। चेसमा तिमीलाई इम्पोर्टेन्ट कुन लाग्छ? लाइक हुन्छ नि अब सबभन्दा इम्पोर्टेन्ट के हो? लाइक अब त्यो राजा ओके ओके, राजा त्यो रानी बाहेक त्योहरू हुन्छ नि, त्यो बाहेक चाहिँ भन्न चाहिँ घोडा।
मलाई सबैभन्दा इम्पोर्टेन्ट चाहिँ घोडा दाइ। हजुर हजुर, घोडा चाहिँ जस कता के कता के हुन्छ, अनि मुभ चाहिँ दामी भएको हुनाले।
ए ओके, तिम्रो ओके फेभरेट चाहिँ तिम्रो घोडा हो। ओके।
हजुर दाइ,
अनि अब फुटबल फुटसलहरू गर्छौ भने CR7 कि लियोनल मेसी, रोनाल्डो कि मेसी? मेसी रोनाल्डो।
मलाई रोनाल्डो नै मनपर्छ भनौँ। मेस्सी पनि त्यस्तो ऊ चाहिँ होइन, फ्यान नै ठुलै फ्यान, त्यो लड्ने फ्यान नै, कता के कसलाई सपोर्ट गर्ने, कुन चाहिँ दामी गोट हो भन्ने ऊ चाहिँ होइन, तर मलाई रोनाल्डो नै मनपर्छ भनौँ।
भनेपछि रोनाल्डो लिन्छ। ओके।
हजुर दाइ।
मेसीले त फर्स्ट टाइम कोपा अमेरिका पनि जित्यो होइन, इन्टरनेसनल ट्रफी भनौँ अर्जेन्टिनाको लागि है।
हजुर दाइ। हजुर हजुर दाइ।
Congrats to all Messi fans भनौँ।
हजुर दाइ, congrats to all Messi fans. मलाई दुवै मनपर्छ। म गेम खासै धेरै हेर्न त हेर्दैन, तर पनि हाइलाइट्सहरू अब कहिले केटाहरूसँग बसेर गेम हेर्नु पऱ्यो भनेपछि सबैको हेरिन्छ, त्यस्तो ऊ छैन।
ओके, अनि हुन्छ नि अब अहिले ओलम्पिक भइरहेछ नि त, लाइक अब जापानमा, अनि जापानमा अब तिम्रो फेभरेट ओलम्पिक गेम चाहिँ कुन हो?
हजुर दाइ। खासै छैन दाइ, त्यो डिटेलिङ राखेको छैन। नेपालबाट त्यही अलिअलि मिमबाट थाहा भयो नि, नेपालबाट 4वटा प्लेयर, 5वटा कोच र कति धेरै अफिसियल गएको छन् भन्ने अलिअलि थाहा पाएको थिएँ मिमहरूबाट। खासै त्यो कति कुन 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 गेम्सहरू हुन्छ, कहिलेकाहीँ बिपीको लागि जिकेको लागि पढे जस्तो लाग्छ, खै ठ्याक्कै ब्रिफिङ चाहिँ थाहा भएन मलाई।
ए
अब गौरीका सिंहले स्विमिङ गरिराख्नु भएको छ होइन, अब त्यही भएर स्विमिङ भनिदिउँ न नेपालको लागि, फर नेपाल।
फर नेपाल होपफुली होइन, चान्स नै त्यही जस्तो लाग्छ क्या मलाई, स्विमिङमा मात्रै चान्स, तर गाह्रै छ होइन। त्यो तिमीले भने जस्तै होइन, अब जस्तो अब अफिसियल नै धेरै गरिरहेछ जुनलाई ओलम्पिकको बारेमै थाहा छैन क्या, लाइक हुन्छ नि अब त्योमा व्यक्तित्वहरू चाहिँ जानुभएको छ भने चाहिँ प्लेयर्सलाई कसरी त्यो इम्पावरमेन्ट गर्ने क्या, त्यो नै ल्याकिङ भयो नि त होइन।
हजुर, हिजो एन्फामा पनि त्यस्तै भएछ, अब त्यही भएर खासै।
त्यही त, अब अलिकति नेपालमा अलिकति लाइक चेन्ज गर्न चाहिँ अब त्यो चेन्जको कुराहरू धेरै गरिन्छ, हामी पनि गरिन्छ, हामीले पनि फलो गरिन्न होइन, धेरै कुराहरू छ होइन, त्योमा नजाऊ, गेममा जाउँ, फन गेममा छ होइन। र
हजुर दाइ।
ठिकै छ होइन, अब गेममै हामी कन्टिन्यू गरौँ नि त, अब त्यसपछि हामी अगाडि बढौँ होइन। त्यसपछि हुन्छ नि अब त्यसपछि अरू अरूमा जाउँ होइन। ल हुन्छ है त। त्यसपछि हामी चाहिँ अब लाइक हुन्छ नि अब अलिकति अगाडितिरको होइन, लाइक हुन्छ नि चाइल्डहुड डेजको कुरा गरौँ कि अब चाइल्डहुड डेज, टिनेज डेजको होइन, अनि त्योहरूको कुरा गरौँ है त। ल
हजुर हुन्छ दाइ।
हुन्छ, हामी चाहिँ अब फर्स्ट अब हामीले चाहिँ अब गेम्समै कन्टिन्यू गर्छौँ हामी चाहिँ। र अब हामी अन्तिम अन्तिम छौँ गेममा पनि होइन। र तिम्रो चाहिँ हुन्छ नि अब फर्स्ट टाइम चाहिँ तिमीलाई क्रस भएको चाहिँ को थियो, अब जो भए पनि क्रस के तिम्रो first crush?
First time cross भएको को थियो? क्रस भनेर थाहा पाएको मैले धेरै पछि नै हो, कति 10 11मा पढ्दा, 9 10मा पढ्दाखेरि होला। 9 10मा पढ्दाखेरि हामीले उयो हेर्थ्यौँ गऱ्यो, 9 10 भन्दा पनि 5 6मा कतिमा पढ्दाखेरि हामीले स्पाइडरम्यान हेर्थ्यौँ। मलाई स्पाइडरम्यानको हिरोइन चाहिँ कस्तो राम्रो लाग्थ्यो, त्यतिखेर केही पनि हेरिन्थेन, नेपाली हेरिन्थ्यो, खै नेपाली त्यो क्रस हो कि नै भनेर पनि थाहा हुन्थेन।
ए
अनि त्यतिखेर हाम्रो 9 10मा पढ्दाखेरि उसको कति त्यही 10 11तिर होला के अरे हाम्रो के अरे सेलिना दिदी चम्किनु भएको थियो इन्स्टातिर होइन, अब उहाँहरूको फोटो हेर्ने अनि उ गर्ने रमाइलो लाग्छ नि। अनि त्यो केटी वाइज त अब कता के कता के।
ओके, युट्युब, इन्स्टाग्राम, फेसबुक कुन लिन्छौ?
मैले युट्युब नै गर्छु दाइ, अहिले मैले अब फुल टाइम नै युट्युब गरिरहेको छु भनौँ, अनि त्यही भएर इन्स्टा चाहिँ अलिक कमै चलाउँछु मैले, अनि फेसबुकमा अलिअलि यताउता हुने हुनाले फेसबुक चलाउँछु, युट्युब नै रोज्छु मलाई।
तिमीलाई मतलब इन्भेस्ट गर्नु पर्यो भने, इक्जाम्पल त हो, इन्भेस्ट गर्नु पर्यो भने चाहिँ युट्युब, फेसबुक, इन्स्टाग्राम कुनमा इन्भेस्ट गर्छौ होला भने?
मैले युट्युबमै गर्छु दाइ।
ओके, म पनि युट्युबमै गर्थेँ होला है। ओके, र हुन्छ नि अब फनी भयो होइन, लाइक हुन्छ नि अब हामी चाहिँ अलिकति त्योतिर जाउँ होइन, एमबिबिएसतिर नै जाउँ हामी, ब्याक टु एमबिबिएस। गेम सक्यो होइन, यो चाहिँ स्क्रिप्टेड छैन होइन, गेम मैले चाहिँ यत्तिकै माइन्डमा जे आउँछ त्यही सोधेको है त, नन स्क्रिप्टेड हो है भाइ, नन स्क्रिप्टेड हो। अब दर्शकबिनहरू सबै होइन, यो स्क्रिप्टेड चाहिँ होइन है, मैले भाइलाई चाहिँ अफ the हुन्छ नि अब यो एमबिबिएस बाहेक केही गेम गरौँ भनेर मैले पनि स्क्रिप्ट लेखेको थिएन कुनै पनि, यत्तिकै सोधिदिएको होइन।
हजुर दाइ।
अब केही छ भने त्यो माइन्ड गर्नु पर्दैन होइन, अब त्यो फेरि ट्रल बनाउँछ क्या धेरै, त्यो गर्नु हुँदैन होइन, त्यो भन्छु म चाहिँ।
हजुर दाइ।
र एमबिबिएसकै कुरा गरौँ होइन, एमबिबिएसको अब तिमीले चाहिँ अब हुन्छ नि अब जुनियर्सहरूलाई चाहिँ गाइड गरिरहेछौ, क्लासेसहरू नि गरिरहेछौ होइन, अनि तिमीले चाहिँ इन्ट्रान्स डोज पनि स्टार्ट गरेछौ है त्योमा चाहिँ, अब त्यसको बारेमा केही भनिदिउ नि त, लाइक म पनि अनभिज्ञ नै छु होइन, मैले पनि हेरिरहेको हुन्थ्यो तिम्रो इन्ट्रान्स डोजको बारेमा चाहिँ धेरै चाहिँ थाहा छैन मलाई होइन, कसरी भयो तिमीलाई चाहिँ कसरी आइडिया आयो, त्यो भनिदिउ न।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ। हजुर मैले हजुर आइडिया खासै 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 केही त होइन, केही ठुलो कुरा त होइन। अब हजुरले पनि गरिराख्नु भएको छ धेरै राम्रोसँग। अब मैले अलिअलि पोखरामा आइसकेपछि म नेपालमा पढ्दा पढ्दै अनि त्यही पोखराको एउटा म्याम हुनुहुन्थ्यो होइन, म्यामले चाहिँ मेरो छोरीलाई पढाइदिनु पऱ्यो भनेर भन्नुभएको थियो। अनि त्यतिखेर मैले कति 3-4जना बहिनीहरूलाई पढाउनु सुरु गरेको थिएँ। अनि पछि अब पढाउँदा पढाउँदै 1-2 महिना पढाइसकेपछि अनि ऊ भयो, हाम्रो लकडाउन भयो भनौँ। अनि लकडाउन भएपछि त्यो त्यतिखेर पढाउन सुरु गरेको बहिनीहरू मैले अब कति 3जनालाई सुरु गरेको थिएँ। त्यसमध्ये 3जना मध्ये दुईजनाले यो पटक अब मोस्ट प्रोबेबली 6-7 दिनमा रिजल्ट आउँछ, दुवैजनाले मोस्ट प्रोबेबली नाम निकाल्छन् होला स्कलरसिपमा होइन। अनि त्यतिखेर पढाउनु सुरु गरेको थिएँ।
ग्रेट,
अनि त्यसपछि अब अनलाइन भयो, अनलाइन सुरु भएपछि अब अनलाइन पनि 4-5 महिना त मैले पढाएन, किनभने अब त्यतिखेर त्यो अनलाइनको ट्रेन्डै थिएन, अनलाइन कहाँ पढाएर अनलाइन बुझिन्छ। हाम्रो पनि अनलाइन कलेज सुरु भएको थिएन, तर हाम्रो कलेज सुरु भइसकेपछि बुझिन्छ जस्तो लाग्यो। अनि त्यसपछि फेरि अनलाइन पढाउनु सुरु गरेको थिएँ। त्यो अनलाइन पढाएको भिडियोजहरू चाहिँ रेकर्ड गर्दै अनि अलिअलि अलिअलि राखिदिन्थेँ, कहिले काहीँ टेलिग्राममा पठाइन्थेँ, कहिले ड्राइभबाट पठाइन्थेँ। अलिकति इन्कन्भिनियन्ट भएर चाहिँ पछि अब युट्युब च्यानल स्टार्ट गर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो त्यो पब्लिकली गइरहेको छु म होइन, कसैले के सोध्छ कसैले के सोध्छ भन्ने जस्तो हुँदो रहेछ होइन। अनि त्यही भएर अनि पछि अब एउटा कतै कुनै अर्को एकाउन्टबाट युट्युब च्यानल खोलेर अनि समथिङ कति 7-8 महिनासम्म भिडियो हालेर उनीहरूलाई सेयर गर्ने अथवा उनीहरूले पछि हेर्दाखेरि चाहिँ युज गरौँ भनेर खासमा राख्दा थिएँ। अनि त्यो राख्दा राख्दै चाहिँ अनि ठिकै छ नि त, अब यिनीहरूले मन पराउँछन् भनेपछि अनि अरू स्टुडेन्टहरूले पनि मन पराउँछन् होला, अनि ठिकै छ यो भिडियो चाहिँ सबैलाई सुरुमा सेयर गरौँ अनि भिडियोजहरू अलिअलि त्यो बनाएर बनाएर अनि अपलोड गरौँ भन्ने भयो। अनि पछि उसको सिलसिलामा के अरे एमबिबिएसको पढाइको सिलसिलामा मलाई अनि मैले आफैले भनौँ आफैले पछि अनि आइप्याड लगेँ। आइप्याड लगिसकेपछि अनि आइप्याडबाट पढाएर सजिलो हुन्छ अनि ठिकै छ स्टुडेन्टहरूले बुझ्छन् भनेपछि अपलोड गरिदिउँ न भन्दा भन्दै अनि अपलोड गरियो। समथिङ 40-50वटा भिडियो अपलोड गरिसकेपछि अनि रेस्पोन्स एकदमै राम्रो आयो। अनि स्टुडेन्टहरूले पनि दाइ तपाईँले पढाएको एकदमै राम्रोसँग बुझियो, हामीले अब यसरी पढ्न पाएको थिएनौँ होइन, पढाइदिनु हामीलाई राम्रैसँग पढाइदिनु होइन, सबै कुराहरू पढाइदिनु भनेर भनिसकेपछि अनि ठिक छ नि त भनेर एउटा बेसिक एउटा फी लगेर होइन युट्युबमा फ्रीमा भिडियो पनि राख्दा छु टन्नै, अझै पनि बनिरहेछ। अब एउटा 30 डेको सिरिज आउँदैछ, 150-60वटा भिडियोजहरू छ फ्रीमा एभाइलेबल, जसबाट यो हाम्रो जुन एमबिबिएस र बिडिएसको इन्ट्रान्स भइसक्यो। मैले आज नर्सिङको इक्जामको त पेपर हेरिनँ, तर दुइटै के अरे एमबिबिएस र बिडिएसको इन्ट्रान्समा समथिङ 30देखि 40वटा क्वेसनहरू थियो सबै होइन, सबै त्यो राखेको भिडियोजहरूमा थियो। अब अरू भिडियोजहरू प्राइभेटली हामीले राखेका छौँ। अनि त्यसपछि अनि त्यो सबै कुराहरू अब स्टुडेन्टले अनि बिस्तारै बिस्तारै मन पराउँदै गएपछि जस रेस्पोन्स चाहिँ एकदमै राम्रै भयो भनौँ, एकदमै राम्रै छ रेस्पोन्स। अनि एउटा फेसबुक ग्रुपबाटै गाइड गर्छु मैले, कुनै स्टुडेन्टलाई केही प्रब्लम भयो भने चाहिँ त्यही फेसबुक ग्रुप इन्ट्रान्स डोज नामबाट फेसबुक ग्रुप क्रिएट गरेको थियौँ। अनि त्यही स्टुडेन्टहरूलाई राखेर होइन त्यहीँबाट गाइड गर्छौँ स्टुडेन्टहरूले। त्यस्तो खासै नेगेटिभ रेस्पोन्स चाहिँ कसैको पनि छैन, तैपनि अब 200-300जना स्टुडेन्टलाई हेल्प गर्दाखेरि एक दुईजनालाई नराम्रो लाग्छ, नराम्रो पुग्छ। अब कोही कोही अब कसै कसैलाई रिस पनि लाग्छ, त्यो बेसिक ह्युमन नेचर पनि हो। अनि त्यही भएर अहिले चाहिँ अब समथिङ 400-500जना, 500 प्लस छन् स्टुडेन्टहरू, 500 प्लस स्टुडेन्टहरूलाई गाइड गरिरहेको छु। त्यो पर्सनली उनीहरूलाई पढाएर अब यो जुन इन्ट्रान्स इक्जाम छ, यो इन्ट्रान्स इक्जाममा एकदमै राम्रो हेल्प भएको छ। त्यो मैले अब एक्सप्लेन पनि गर्न सक्दैन, किनभने हिजोसम्म मैले फोनै उठाउन पाइरहेको थिएन आमा गार्जेनहरूको अनि पर्सनली स्टुडेन्टहरूको, अनि त्यो thank you भन्नुको लागि गार्जेनहरूले पनि। अनि किनभने सबै स्टुडेन्टहरूले कुनै न कुनै नेपालमा नाम चलेको इन्स्टिट्युटमा पढेकै हुन् होइन, सबैतिर कोही कोही स्टुडेन्टहरू एक दुई वर्ष इयर इन्भेस्ट गरेको स्टुडेन्टहरू पनि थिए। उनीहरूलाई एकदमै सर्ट टाइममा राम्रोसँग अलिअलि भयो भने बुझाउन सकियो भनौँ, उनीहरू सेटिस्फाइड भएर उनीहरूलाई मोटिभेट गर्दै अनि त्यसपछि उनीहरूलाई चाहिएको त्यो इन्ट्रान्स इक्जामको लागि चाहिएको सबै कुराहरू पुऱ्याउन सकियो भनौँ दाइ।
नाइस है, नाइस, ग्रेट है, अमेजिङ के। अब गरे अब हुन्छ नि तिमीले जुन चाहिँ गरिरहेछौ इन्ट्रान्स डोजमा होइन, तिमीले जुन चाहिँ गरिरहेछौ तिमीले इन्ट्रान्स डोजमा
हजुर दाइ,
अमेजिङ है, एकदम राम्रो गरिरहेछौ भाइ, किप it up होइन, गर्दै जाऊ भन्छु होइन, म त त्यही सल्लाह दिन्छु होइन, गर्दै जानुपर्छ क्या। अरू अब हुन्छ नि अब एक दुईजनाले त्यो बोल्ने त्योमा हुँदैन क्या, तिमीले चाहिँ इम्प्याक्ट कतिजनालाई इम्प्याक्ट तिमीले पोजिटिभ इम्प्याक्ट कतिजनालाई दिइरहेछौ क्या, त्यो बुझ्नुपर्छ क्या।
हजुर दाइ,
That is great job के, what you are doing is great job, keep going, keep होइन innovating, keep on increasing your हुन्छ नि क्वालिटी होइन, अझै बढ्दै जाओस् होइन, म त्यही विस गर्न चाहन्छु।
हजुर दाइ,
र अब इन्ट्रान्स डोज पनि होइन, अब तिमीले चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ अब हुन्छ नि गाइडदेखि लिएर क्लासेसहरू अब भयो, अब होपफुली अब तिमीले पढाएको स्टुडेन्ट्सहरूको नाम निस्किन्छ होला होइन, hopefully, hope for the best होइन, म बेस्ट विसेस दिन चाहन्छु।
हजुर दाइ, हजुर दाइ,
र अब इन्ट्रान्स प्रिपेरेसनकै हामीले कुरा गऱ्यौँ होइन, हामीले इन्स्टिट्युटकै कुरा गऱ्यौँ होइन। अब जस्तो अब नेपालको तिमीलाई के लाग्छ लाइक इन्स्टिट्युटहरूको बारेमा के भन्छौ तिमी? अब मेरो पनि धारणा छ, अब तिम्रो बारेमा सुनाउ न।
हजुर दाइ।
11, 12 पढिसकेपछि जस्तै हामी 10 क्लास पढ्दाखेरि पनि अब स्टुडेन्टहरू खासै सोच्ने स्टुडेन्टहरू त खास नै आफूले सोध्छु अब मेरो लागि नै सोध्छु भन्ने ऊ त बसेको हुँदैन, किनभने घरकै साइडको स्कुलमा पढिन्छ। नर्मल्ली 50-60%, 60-70% स्टुडेन्टहरूले चाहिँ घरकै साइडको स्कुलमा पढिन्छ। अनि त्यसपछि अनि घरकै साइडको स्कुलमा पढिसकेपछि खासै अब सोचिँदैन आफ्नो लागि भनेर। तर जब धेरै जस्तो स्टुडेन्टले अथवा घरकै साइडमा पढे पनि अथवा काठमाडौँ गए पनि, काठमाडौँ गइसकेपछि जब कलेजमा अब अहिले चाहिँ नर्मल्ली अहिले अब एउटा राम्रो कलेजमा म पढ्छु +2 भनेर आफूले एडमिसन गर्न पनि 3-4 लाख रुपियाँ लाग्छ। नर्मल्ली 3 लाख रुपियाँ खर्च हुन्छ। 3 लाख रुपियाँ खर्च हुँदाखेरि अब आफूले खासै केही सबै पढ्न पर्ने आफै हो अनि सबै गर्नुपर्ने आफै हो। अलिअलि अहिले त अब सबै कुराहरू फ्रीमै एभाइलेबल हुन्छ युट्युबमा होइन, सबै कुराहरू युट्युबबाटै पढिरहेको हुन्छन्। अनि त्यही भएर अरू डिफ्रेन्ट मिडियमहरू हुन्छ। अनि त्यतिखेर स्टुडेन्टले बुझिसकेका हुन्छन्, जस हुन्छ नि त्यो अब त्यो त्यतिकै त्यो खोलामा पैसा बगाउनु जस्तै हो भनेर होइन। त्यो के अरे इन्स्टिट्युट पनि त्यस्तै नै हुन्, खासै त्यो नराम्रो ऊ होइन। मैले आफूले इन्स्टिट्युटमा पढेर मैले आफूले स्कलरसिपमा नाम निकालेको हो होइन। I'm very grateful for them. अहिले मैले नराम्रो रिभ्यू अथवा नराम्रो धारणा दिने कुरा हुँदैन होइन। त्यसमा कुनै पनि त्यो नराम्रो कुरा छँदै छैन। मेन कुरा मैले भन्नु खोजेको चाहिँ इन्स्टिट्युटहरू एकदमै राम्रो छन्, तर इन्स्टिट्युटहरू सबै स्टुडेन्टको लागि हुँदैन। जस्तै हामीसँग आएको स्टुडेन्टहरू कुनै पनि स्टुडेन्टहरूले उता नबुझेर नै आएको हुन्, किन भनेपछि उता अलिकति कम्प्लेक्समा पढाइ हुन्छ। सबै स्टुडेन्टलाई स्कलरसिप चाहिएको हुँदैन र सबै स्टुडेन्टहरू एकदमै ए लेभलको स्टुडेन्टहरू हुँदैनन्। मलाई एकदमै हेल्पफुल हुन्थ्यो सरहरू, सबै सरहरूसँग म अहिलेसम्म नै म राम्रोसँग कुरा गर्छु, अहिलेसम्म नै एप्रिसिएट गर्छु मैले। अनि सबै त्यो उहाँले पढाएको कन्टेन्ट चाहिँ सबै स्टुडेन्टको लागि हुँदैन। कुनै कुनै स्टुडेन्टहरू एभरेज हुन्छन् जसलाई पास मात्रै गर्न हुन्छ र जसलाई एउटा पेमेन्टमा मात्रै मेडिकल कलेजमा के अरे पुग्न हुन्छ होइन। त्यस्तो स्टुडेन्टले खासै केही बुझ्दैन। मलाई हामीसँग आएको स्टुडेन्टहरू चाहिँ केही नबुझेर होइन कता के कता के कता के भएर अफलाइनै पढेको होस् अनलाइनै पढेको होस् स्टुडेन्टहरू चाहिँ त्यो कता कता त्यो खोए खोए रेताउँ भनेर भन्छ नि, त्यस्तै खोए खोएर आएको हुन्थे। अनि हामीले चाहिँ अलिकति ट्र्याकमा पारेर सजिलोसँग पढाइन्थ्यौँ। अनि टिचरहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ। अनि मैले नेमली भन्नुपर्दा हाम्रो के अरे मलाई +2देखि पढाउनु भएको आरटी सरलाई मैले जिन्दगीभर कहिले पनि बिर्सिँदैन। मलाई 11मा पढाउनु भयो, 12मा पढाउनु भयो, केएन सर हुनुहुन्छ, अनि त्यसपछि राजेश सर हुनुहुन्छ, एमपी सरहरू हुनुहुन्छ, के अरे दानी सरहरू हुनुहुन्छ, दानी सर हुनुहुन्छ हामीसँग, हामीलाई अरू पढाउँदाखेरि अरू मैले ठ्याक्कै, अनि डिबी सर हुनुहुन्छ, अनि के अरे अनि के अरे नाम त बिर्सेँ मैले होइन। अनि अहिले यति सरहरूको नाम याद आयो, तर नेमको सबै टिचरहरू एकदमै दामी हुनुहुन्छ होइन।
ठिकै छ।
त्यो कुनै पनि नराम्रो रिभ्यू, कुनै पनि नराम्रो कुरा छँदै छैन त्यसमा होइन। तर सबै स्टुडेन्टहरू त्यो स्ट्यान्डर्डको हुँदैनन् होइन। कुनै कुनै स्टुडेन्टलाई पास मात्रै गर्नुपर्ने हुन्छ। मैले स्टुडेन्टबाट बुझेको, मैले आफैले चाहिँ कहिले रियलाइज गर्दैन। आफैले चाहिँ होइन कति दामी पढाउनुहुन्छ सरहरूले, किन त्यस्तो भन्छन्, अब साथीहरूले भन्दाखेरि किन त्यस्तो हुन्छन् जस्तो लागेको थियो। पछि स्टुडेन्टसँग कुरा गर्दाखेरि स्टुडेन्टको साइकोलोजी बुझ्दाखेरि चाहिँ होइन सबै स्टुडेन्टलाई त्यति इनडेप्थमा नलेज नचाहिँदो रहेछ। अहिले अब सिईको कुरा गर्दाखेरि पनि त्यति धेरै कम्प्लिकेटेड खासै क्वेसन आएको थिएन होइन। जस्तै अब रिफ्र्याक्टिभ इन्डेक्स अफ डायमन्ड आएको थियो, कुन चाहिँ गाडीमा युज हुन्छ, कुन चाहिँ डेन्टिस्टले युज गर्छ, त्यस्तै सिम्पल सिम्पल कुराहरू आएको थियो होइन। त्यो मैले पढाउँछु हाम्रै राम्रो अथवा अरू नै कोही राम्रो होइन, उनीहरूले सबै स्टुडेन्ट ताने भनेर भन्न खोजेको होइन। हामीले पनि ट्राई गरिरहेको छौँ, अब मैले पनि ट्राई गरिरहेको छु। अनि अब 1 वर्ष भयो, 2 वर्ष भयो, भर्खरै अब जुन स्टुडेन्टहरू पढ्छन् त्यो स्टुडेन्टको 2-3 वर्ष जेठो दाइ जस्तै हौँ। अब कुनै कुनै कुराहरू मिस्टेक हुन्छन्, कुनै कुनै कुराहरू केही हुन्छन्, अब त्यसमा ठिकै छ ठिकै छ, यस्तो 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 हो भनेर अलिअलि बुझ्नुपर्छ, अलिअलि कुराहरू भन्दा पनि हुन्छ होइन। अब इन्स्टिट्युटहरू ठिक छन् दाइ, नेम ठ्याक्कै अब कुन चाहिँ इन्स्टिट्युट सबभन्दा दामी छ भनेर भन्नुपर्दा अनडिस्प्युटेड एन्सर हो, त्यसमा नेम नै छ होइन। अरू इन्स्टिट्युटहरू अब मैले सबै इन्स्टिट्युटमा पढेको होइन, तर मलाई नेम जस्तो अरू कुनै नेम जस्तो इन्स्टिट्युट अथवा नेम जस्तो राम्रो टिचर भएको इन्स्टिट्युट चाहिँ कुनै पनि लाग्दैन। जो स्टुडेन्टलाई यदि जनरलमा नाम निकाल्न मन छ अथवा जो स्टुडेन्टलाई बेसिकबाट 1 वर्ष इन्भेस्ट गरेर पढ्छु भन्ने छ भनेपछि हामी अफलाइन पढ्दाखेरि चाहिँ नेम चाहिँ एकदमै बेस्ट नै हुन्थ्यो होइन। तर सबै स्टुडेन्टको लागि होइन त्यो होइन। अब यो दाइले भनेको सबै के भन्नुभयो कस्तो भन्नुभयो कस्तो हुन्छ, तर ग्रेजुअली पढ्दै गइसकेपछि अथवा जो दाइहरू दिदीहरू पढ्नु भएको छ नेममा होइन, पढिसकेपछि उहाँहरूलाई सोध्नु, उहाँहरूले फिल गर्नुहुन्छ त्यो कुरा चाहिँ।
यस। हो, एक्ज्याक्टली तिमीले भनेको जस्तो त्यही हो कि। अब के हुन्छ सबै अब यस्तो छ, अब प्लस टूसम्म त के हुन्छ, प्लस टूसम्म धेरै अनअवेर नै हुन्छ कि। अब तिमीले भने जस्तै एसई, अब अहिले त एसई छ, एसईसम्म त अवेर नै हुँदैन नि त स्टुडेन्ट्सहरू, खासै अवेर हुँदैन। एसई पछाडि जब प्लस टूमा स्टुडेन्ट्सहरू जान्छ त्यसपछि अवेर हुन थाल्छ र 12मा स्पेसली अवेर हुन्छ, त्यसपछि प्रिमेड भन्न थाल्छ, त्यसपछि अब 12 पछाडि चाहिँ अब इन्स्टिट्युट जोइन गर्ने भन्ने हुन्छ, अनि त्यसपछि नेम आउँछ, भाइब्रेन्ट आउँछ, त्यसपछि अरू इन्स्टिट्युटहरू आउँछ।
हजुर दाइ,
हाम्रोदेखि चाहिँ भाइब्रेन्ट सुरु भएको है, म याद गर्छु ट्याक्क हुन्छ नि, म 12 ट्याक्क क्लियर भएपछि भाइब्रेन्ट आएको थियो कि, like Vibrant was starting to take the market के त्यति बेला पब्लिसिटीको हिसाबले त्यो गरेको थियो होइन। र इन्स्टिट्युटको हिसाबले त्यही हो, सबै स्टुडेन्ट्सहरूको लागि त्यो हुँदैन।
हजुर दाइ,
नेम भनेको पहिलादेखि नै ओल्ड होइन, पहिलादेखि नै होइन हुन्छ नि, पहिलादेखि नै आएको हो। तिमीले भनेपछि अनडिस्प्युटेड नै हो अहिलेसम्म, अनडिस्प्युटेड नो डाउट होइन। मार्केटमा चाहिँ अनडिस्प्युटेड त्यो नै भनौँ, इन्स्टिट्युट भनौँ मेडिकल इन्ट्रान्सको विषयमा। तर के हुन्छ भन्दाखेरि I think होइन, इन my opinion होइन, I think education should be little bit cheaper के, अलिकति महँगो भएको जस्तो फिल।
हो दाइ, त्यो फीको कुरामा चाहिँ हो भन्छु म त्यो चाहिँ।
मलाई चाहिँ अलिकति महँगो भएको जस्तो फिल हुन्छ क्या। धेरै स्टुडेन्ट्सहरूले पनि अब त्यही कमेन्ट गर्नुहुन्छ होइन। I feel कि अलिकति घटाउनुपर्छ है अब इन्स्टिट्युटहरूमा पनि। अब स्टुडेन्ट्सहरू त्यही लेभलको हुँदैन तिमीलाई भने जस्तै, र I think little bit cheaper हुनुपर्छ। अब चिपर नहुनुको कारण भनेको कम्पिटिसनको पनि कुरा आउँछ। अब जब कम्पिटिसन धेरै हुन थाल्छ, घट्न थाल्छ। अब कम्पिटिसन कम भयो भने चाहिँ मार्केटको अब जुन चाहिँ हुन्छ नि अब प्राइसहरू चाहिँ बढ्छ होइन, किनभने मोनोपोली टाइपको हुन थाल्छ। अब त्यो चाहिँ इन my opinion त्यो चाहिँ हुनु हुँदैन। र
हजुर, त्यसको लागि मैले आफैले पनि गत वर्ष हामीले त्यत्रो स्टुडेन्टलाई पढाउँदाखेरि मैले 50देखि 60जना स्टुडेन्टहरू, जो स्टुडेन्ट एकदमै डिजर्भिङ थिए, जसको अब अस्ति हाम्रो उसमा के अरे सिन्धुपाल्चोकमा ऊ भयो, के अरे क्यालामेटिज भयो, त्यो क्यालामेटिजको दुई तिनजना स्टुडेन्टलाई हेल्प गरेको थिएँ। अब कोभिड लाग्दाखेरि पनि कोभिडको बिरामी भएर दाइ पढ्न पाएन भनेर आइसकेपछि ऊ स्टुडेन्टहरूलाई अब बिङ अ दाई जस्तै होइन, अब सबै कुरा पैसामा अड्किँदैन, हेल्प पनि गर्नुपर्छ भनेर अब कोही भाइहरू 2-3 वर्ष लस गरेको थिएँ, नाम निस्केको थिएन, कता के कता के भयो दाइ भनेर भन्थे। इयर इन्भेस्ट भइसकेपछि अहिले झन् 2 वर्ष ड्रप भइसकेको थियो। अनि त्यही भएर सबैलाई स्कलरसिप म्याक्सिमम् 50-60 जनालाई मैले स्कलरसिप 1 रुपियाँ नदिएर सबैलाई पर्सनली हेल्प गरेर आफ्नो नोटहरू प्रोभाइड गरेर उनीहरूलाई एकदमै दामीसँग पढाइदिएको थिएँ। त्यसमा चाहिँ होइन, अब प्राइस पनि कम नै राखेका छौँ हामीले, पर सब्जेक्ट एकदमै कम नै राखेका छौँ। अब नयाँ सेसन सुरु गर्दैछौँ भनौँ दाइ 12को with the grace of God। अनि अब एउटा नयाँ सेसन सुरु गर्दैछौँ 12को स्टुडेन्टको लागि। अनि सबै पढाउने गरेर physics, chemistry, botany, zoology, math पढाउने गरेर 6 जनाको टिम राखेर आइएममा यताले नाम निकाल्ने 3जना भाइहरू छन् मेरो। अब अहिले कुरा भएको छ, केटाहरूले एकदमै दामी गरेछन्, एकदमै दामी गरेछन्। अनडिस्प्युटेड 170भन्दा तल के अरे तल झर्दै झर्दैन दाइ, त्यस्तो मार्क्स ल्याएर आएको छन्, आइएममै गइन्छ होला दाइ भनेर भन्दै थिएँ। अनि जस पहिलेदेखि मसँग वर्क गरिरहेको थिएँ, उनीहरूलाई टिममा लगेर अनि अरू 4-5 जना लगेर 6-7 जनाको एउटा टिम बनाएर अगाडि जाने कुरा छ। हेरौँ के के हुन्छ। एउटा रिजनेबल फीमा जुन अरू इन्स्टिट्युटमा लग्छन् त्यसको 1/3 नै लगेर सुरु गर्ने भन्ने कुरा छ। सबै कुराहरू ऊ पढाएर, सबै कुराहरू एकदमै सिम्पल भाषामा सबै कुराहरू लाइभ पढाएर अब के के हुन्छ।
त्यसको लागि बेस्ट विसेस भाइ, अब अहिलेदेखि नै बेस्ट विसेस भन्न चाहन्छु।
Thank you दाइ।
अब तिमीलाई चाहिँ हुन्छ नि अब मेडिकलको कुरा गरौँ होइन, हामी चाहिँ अब सी एक्जाम पनि अब रिसेन्टली त भइरहेको छ होइन, अब एमबिबिएसको सक्यो, बिडिएसको पनि सक्यो होइन, र अब होपफुली अब सबै राम्रै हुन्छ होला होइन। अनि अब तिमी चाहिँ हुन्छ नि जुनियर्सहरूलाई चाहिँ के भन्न चाहन्छौ, जो चाहिँ अब फर्स्ट टाइम हुन्छ नि अब जो चाहिँ एमबिबिएसको जर्नी सुरु गर्न लागिरहेछ, उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ तिमी चाहिँ?
एमबिबिएसको जसले अब अहिले अब हाम्रो भर्खरै सी इक्जाममा छ, दुईवटा टाइपको स्टुडेन्ट हुन्छन्। एउटा फर्स्टमा चाहिँ अब मेरो इक्जाम राम्रो भएन अथवा 12मा छु, मैले कसरी पढौँ अथवा रिस्टार्ट कसरी गरौँ भन्ने। अर्को चाहिँ अब एमबिबिएस ढुक्कै नाम निस्किन्छ अथवा म पेमेन्ट भयो भने पढिहाल्छु भन्ने होइन। जो पेमेन्टमा पढ्न चाहन्छौ, जो स्कलरसिपमा नाम निकालेर मेडिकल कलेजमा मेडिकल वर्ल्डमा इन्टर गर्दैछौ होइन, welcome to medical world from Dipen दाई एन्ड मी होइन। केही पऱ्यो भने चाहिँ हामी हुन्छौँ, दाई मेन्टर हुनुहुन्छ, अथवा केही अब पछि पनि धेरै कुराहरू हुन्छन्, इन्ट्रान्ससम्म मात्रै छैन, पछि किताबको कुराहरू हुन्छन्, अनि कता के चुज गरौँ, कुन कलेज चुज गरौँ होइन, यो कसरी पढ्ने, यो सब्जेक्ट कसरी पढ्ने, प्र्याक्टिकल कसरी गर्ने, धेरै कुराहरू हुन्छन्। अनि सबै कुरामा हामी दाई जस्तै हेल्प गर्छौँ। दाइले एकदमै धेरै भिडियोजहरू बनाउनु भएको छ, म पनि पर्सनल्ली सक्दो ट्राई गर्छु हेल्प गर्नको लागि। अनि अर्को भनेको अब तिमीले इन्ट्रान्समा स्कलरसिपमा नाम निकाल्यौ अथवा पेमेन्टमा पनि पढिरहेको छौ भनेपछि धेरै जस्तो स्टुडेन्टले ए यति इन्ट्रान्समा मात्रै पढाइ हो, के हुन्छ र पछि त हुँदैन जस्तो भन्छन्। तर let me stop you there and tell you that the real study start after entrance होइन। मैले तिमीलाई डराएको होइन, मैले तिमीलाई ओहो के भन्नु म नवीन दाइले कस्तो न कस्तो भनेर भन्न खोजेको होइन। त्यो तिमी पछि रियलाइज गर्दै जान्छौ बिस्तारै, जति पढ्दै जान्छौ जति भित्र डुब्दै जान्छौ रियलाइज गर्दै जान्छौ होइन। जस पढाइ सकियो भने चाहिँ नछोड्नु, एकदमै धेरै पढ्नुपर्छ। रमाइलो पनि हुन्छ, रमाइलो हुन्न भन्ने पार्ट हुँदै हुन्न, रमाइलो पनि हुन्छ, एकदमै धेरै हुन्छ होइन। अरू केही पऱ्यो भनेपछि अझ दाइले भिडियो बनाउँदै गर्नुहुन्छ, दाइसँग कोलाबरेटिभ गरेर म पनि भिडियो बनाउँदै गरौँला होइन। अब जो स्टुडेन्टहरूले लस गर्दैछौ अथवा 12मा छौ उनीहरूलाई चाहिँ अब हामीसँग 6-7 महिना छ अझै पनि। इन्ट्रान्स तयारी गर्ने सबभन्दा बेस्ट वे भनेको रिभाइज गरे गरे गर्नुपर्छ र टाइमको कुरालाई एकदमै एकदमै उ गर्नुपर्छ, एकदमै दामीसँग फोकस गर्नुपर्छ टाइमको कुरालाई। अनि एकदमै राम्रोसँग नोट बनाएर बेसिकबाट सुरु गर होइन। मलाई कसै मसँग पैसा छैन दाइ, मलाई फ्री सोर्सहरू भनिदिनु दाइ भनेर भन्छौ भने म तिमीलाई हातभरि गनिदिन्छु, यति धेरै सोर्सहरू छन्। जस्तै फिजिक्सवाला हेर, फिजिक्सवालाले फिजिक्स केमिस्ट्री पुरै हालेछ। अहिले कम्पिटिसनवाला फिजिक्सवालाले सुरु गरिदिएर नयाँ कुराहरू भइरहेछ होइन। अब हाम्रो बायोमेन्टरहरू हुनुहुन्छ, अरू अनएकाडेमीको अनलिमिटेड भिडियोजहरू छन्, यदि छन्। अनि अब टेलिग्रामी ग्रुपमा पनि कति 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 भिडियोजहरू सबै फ्रीमा एभाइलेबल हुन्छन्, जुन प्रिमियम इन्डियन कन्टेन्टहरू हुन्छन्। लिक भएर तपाईँले यस्तो नभन्नुपर्ने दाइ भनेर भन्ला, तैपनि तिमी यदि पढ्न डिजर्भिङ, पढ्न मन गरिरहेको छौ भने चाहिँ मेटेरियलहरू कति एभाइलेबल छन् म तिमीलाई त्यो भन्नै सक्दैन होइन। जति पनि प्रिमियम कन्टेन्टहरू छन् सबै एभाइलेबल छन् कि यदि तिमीले खोज्न जाने, यदि खोज्यौ भनेपछि होइन। त्यही भएर तपाईँले आफै क्लास लगिराख्नुमा आफै यसरी किन भनिराख्नु भएको छ भनेर भन्दा होला। इन्डियाको नेपालीको कन्टेन्ट अलिकति त्यो डिफ्रेन्टै हुन्छ। तिमीले इन्डियन किताब पढे पनि, इन्डियन कन्टेन्टको भिडियो हेरे पनि छान्न जान्नुपर्छ, सबै कुरा पढेर हुँदैन। उनीहरूले इकोलोजीमा डिफ्रेन्ट कुराहरू पढाउँछन्, सबै कुरामा डिफ्रेन्ट कुराहरू हुन्छ। अनि त्यही भएर यदि तिमी अब आजै अहिलेबाट पढ्न स्टार्ट गर्दैछौ भनेपछि के अरे के गरौँ के गरौँ भन्ने कुरामा छौ भनेपछि फर्स्ट कुरा भनेको स्टार्ट अर्ली, किनभने early bird catches the worm भनेर भन्छौँ हामीले होइन। जति सक्दो छिटो सुरु गऱ्यौ त्यति फास्ट हुन्छ, त्यो प्रोसेस त्यति फास्ट हुन्छ होइन। अनि अर्को भनेको चाहिँ नोट बनाएर जाऊ, नोट बनाएर जाऊ, क्वेसनहरू सल्भ गरेर जाऊ, बेसिक कन्सेप्टहरू क्लियर गर्दै जाऊ। अब तिमीसँग अझै 6-7 महिना छ, तर जस्ट ट्रस्ट मी, यो 6-7 महिना कहिले सकिन्छ र इक्जाम भोलि सिईको इक्जाम, सिई 2020को इक्जाम हुन्छ, तिमीलाई पनि थाहा हुँदैन। जसरी यो तिम्रो अब तिमी फ्रेसर भए पनि तिम्रो एक वर्ष इन्भेस्ट भयो, कसरी एक वर्ष सकाएँ, कहाँ के टाउको दुखाएँ, कसरी एक वर्ष सक्यो भन्ने कुरामै टाइम सकिन्छ होइन। त्यही भएर टाइम वेस्ट नगर, दिनकै एउटा च्याप्टर भयो भने सकौ, एक दुईवटा च्याप्टर भयो भने पढ, नोट बनाएर पढ, एकदमै बेसिकबाट पढ। अब बेसिकबाट हाल्न सुरु गरिसकेको छ क्वेसन होइन। ठुल्ठुला क्वेसन्सहरू, ठुल्ठुला न्युमेरिकलहरू मैले पहिला पनि मेरो स्टुडेन्टलाई भन्थेँ, ठुला ठुला रियाक्सन मेकानिजमको क्वेसनहरू पुरै यताबाट यता इलेक्ट्रोफाइल आयो, यताबाट न्युक्लियोफाइल आयो, त्यस्तो कुराहरू सोध्दैन जहाँसम्म, 12 क्लासै बेसिक कुराहरू सोध्छ। त्यही भएर बेसिक कुराहरू पढ, स्टार्ट अर्ली। अनि केही इस्यु भयो भनेपछि दाइसँग कुरा गर्दा हुन्छ अथवा मैसँग कुरा गर्दा हुन्छ होइन। मैले अब एउटा सिरिज चलाउँदैछु, 30 डेजको सिरिज चलाउँदैछु मेरो अब स्टुडेन्टहरूसँग, स्टुडेन्टले मैले बनाएर एउटा फ्री सिरिज चलाउँदैछु भिडियो युट्युबमा, त्यो भिडियोजहरू हेर्दा पनि हुन्छ होइन। त्यही भएर ऊ चाहिँ नगर, प्रेसर चाहिँ फिल नगर। यदि तिमी इयर इन्भेस्ट गर्न डिसिजन लगिसकेको छौ, यदि मार्क्स कम आउँछ भनेपछि आजदेखि स्टार्ट गरिदेऊ। रिजल्टको लागि कुदिरहेको छौ भनेपछि रिजल्टको कुरा हुन, काउन्सिलिङ हुन, यता हुन उता हुन 1 देखि 2.5 महिना लाग्छ। त्यो सबै प्रोसेस गर्दाखेरि 1 देखि 2.5 महिना तिम्रो त्यत्तिकै अझ वेस्ट हुन्छ। सिईको इक्जाम आउन 4 महिना बाँकी छ भनिदिन्छ कसले, ओहो मैले त केही पढेन, 2 महिनासम्म त्यतिकै वेस्ट भयो भन्ने हुन्छ। त्यही भएर यस्तो कुराहरूलाई नेग्लेक्ट गर होइन। Keep a positive side on you होइन, राम्रोसँग पढ। अनि स्कलरसिपमै नाम निकाल्नुपर्छ भन्ने होइन, पेमेन्टमा पढ्दा पनि हुन्छ, पेमेन्टमै मेडिकल कलेजमा आउँदा पनि हुन्छ। त्यसमा अब लोनमा आउन भएन, हो किन भाइ? लोनमा आएपछि त एकदमै गाह्रो हुन्छ नि, लोन पे गर्न एकदमै गाह्रो हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, लोनमा त आउने कुरा नै भएन, अब त्यो त गाह्रै नै हुन्छ। अब एमबिबिएस पनि लोनमा पढ्न त गाह्रै हुन्छ। एकछिन है भाइ, म फोन त्यो गरौँ। हेलो, म त्यो गरिरहेको छु, पोडकास्ट गरिरहेको छु, अहिले कुरा गर्छु। ल, पानी पनि परिरहेछ यार भाइ यहाँ त, उता पानी परिरहेछ?
हजुर दाइ, हजुर दाइ, छ यता यता झन् दामी छ।
ए ठिक छ ठिक छ ठिक छ, अब सकिसक्यो होइन भाइ, फाइनल मेसेज गरिसक्यो, त्यसपछि इन्डिङ गरौँ होइन।
हजुर हुन्छ दाइ।
ठिकै छ, अब हुन्छ भयो भाइ।
हजुर दाइ।
हुन्छ, 10 हुन्छ है त, स्टार्ट गरौँ नि त।
हुन्छ दाइ।
र सबै भाइ बहिनीहरू, दर्शकबिनहरू भनौँ, सबै अब भाइ बहिनीहरू मात्रै छैन होला होइन, सबै दर्शकबिनहरू हुनुहुन्छ। आजको हाम्रो मेडिको मेन्टर पोडकास्ट तपाईँहरूलाई कस्तो लाग्यो होइन? र आज चाहिँ मैले नवीन भाइसँग चाहिँ होल एमबिबिएसदेखि होइन, अब प्लस टूको इन्ट्रान्सदेखि एमबिबिएस, त्यसपछि नवीन भाइले स्टार्ट गरेको इन्ट्रान्स डोज, त्यसपछि जुनियर्सलाई गाइडेन्स, त्यसपछि सिई, त्यो सबै कुरा गऱ्यौँ हामीले। फन गेम पनि खेल्यौँ बिचमा होइन। र पोडकास्ट चाहिँ एकदम हुन्छ नि, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला है त, लाइक गरिदिनु होला। र के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ अब सबै जुनियर्सहरूको लागि चाहिँ अब हामी सिनियर्सहरू चाहिँ गाइड गर्नलाई चाहिँ हामी रेडी छौँ होइन। हामीले हाम्रो हुन्छ नि अब आफ्नो व्यस्तताको कारणले पनि हामीले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अब भनिरहेको हुन्छ यस्तो गर यस्तो गर भनेर। र नवीन भाइले चाहिँ गर्दैछ, आफ्नो प्लेटफर्मबाट गर्दैछ। सो प्लिज होइन, नवीन भाइलाई पनि हुन्छ नि कन्सल्ट गर्दै हुन्छ। अब त्यसपछि अरू अरू पनि हुनुहुन्छ हाम्रो होइन, अरू अरू पनि हुनुहुन्छ हाम्रो अब युट्युबमा भाइहरू छ होइन, बहिनीहरू छ होइन, राम्रो गरिरहेछ होइन, सबैलाई त्यही भन्न चाहन्छु म चाहिँ। र आज चाहिँ खुसी लाग्यो, अब कोलाबोरेसन हो, मेरो चाहिँ फर्स्ट कोलाबोरेसन हो। अब जुन चाहिँ अब हाम्रो मेडिकल सम्बन्धी नै हुन्छ नि भाइ बहिनीहरूले जो जो गरिरहेछ नि उनीहरूसँग चाहिँ मेरो फर्स्ट कोलाबोरेसन थियो। र भाइसँग चाहिँ मैले स्पेसली किन कोल्याब गर्न चाहेको भन्दाखेरि भाइले चाहिँ इन्ट्रान्स डोजमा चाहिँ अब हुन्छ नि not only guidance के अब क्लासेसहरू लिएको कारणले चाहिँ मैले चाहिँ कोल्याब गर्न चाहेको थिएँ भाइलाई चाहिँ। र भाइलाई चाहिँ एकदम धन्यवाद होइन, पोडकास्टमा आइदिएकोमा एकदम धन्यवाद, thank you very much. र
Thank you दाई for having me.
Few words भाइ लास्टमा के भन्न चाहन्छौ?
लास्टमा अब अरूलाई भन्दा म मेडिकल एसपिरेन्टलाई भन्न चाहन्छु जो अब पेमा स्कलरसिपमा गइहाल्छन् उनीहरूलाई पछि कुरा गर्दै गरौँला। यदि तिमी 12 क्लासमा छौ अथवा ड्रप लग्ने सोचिरहेको छौ भनेपछि अघि पनि भने मैले होइन, धेरै स्ट्रेस नलग। तिमी जुन स्टेजमा छौ सबैजना त्यही स्टेजबाट आएको हुन्छन्। मैले पनि 3 वर्ष ग्याप लग्दाखेरि अब यही फेजमा आएर के गरौँ होइन, अर्को वर्ष ग्याप लगाएर फेरि नाम निस्केन भने के गर्ने, घरमा बुवा मम्मीलाई कसरी कन्सल्ट गर्ने, कसरी मनाउने भन्ने जस्तो हुन्थ्यो होइन। अब आफैले सोच एकचोटि, अब स्कलरसिपमा नाम निकाल्न सक्छु अथवा पेमेन्टमा अझै राम्रो गर्न सक्छु होइन भन्ने छ कि आफैलाई, अनि के कस्तो छ होइन, एकचोटि आफैले आफूलाई कन्सल्ट गर, अनि तिमीले के कस्तो मिस्टेक गर्यो एनालाइसिस गर होइन। अब इक्जाम ठ्याक्क रिजल्ट आइसकेपछि अथवा इक्जाम दिइसकेपछि खतरा जोस आउँछ भित्र, पुरै भरिन्छ कि जोस, तर यो फुत्किँदै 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 जान्छ कि होइन। मैले पनि फिल गरेको छु, त्यही भएर त्यो कुरा चाहिँ म फुत्किन दिन्न, म वर्षभरि पढ्छु, मोबाइल नचलाएर पढ्छु वर्षभरि भन्ने कमिटमेन्टसित पढ्छौ भनेपछि यो ड्रप गर होइन। अब 12 क्लासमा छौ भनेपछि अझै 6-7 महिना छ, एकदमै राम्रोसँग पढ होइन। अनि त्यसपछि अनि नोट बनाऊ, रिभाइज गर, फ्रिक्वेन्टली रिभाइज गर्नु। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेकै मैले सधैँ पोस्टहरू लेख्दाखेरि अथवा भिडियो युट्युबमा भिडियोज भन्दाखेरि मैले किप रिभाइजिङ भनेर भन्थेँ। त्यसको इम्पोर्टेन्स यही मात्र थियो कि तिमीले आज पढेको कुरा एक हप्तापछि पढेनौ भने चाहिँ कम्प्लिटली जिरो स्टेटमा पुग्छौ। इन्ट्रान्समा किन जिरो स्टेटमा भनेको भन्दाखेरि अलिअलि याद भएर पुग्दैन होइन, होमिनोइड्स होमियोइडले झुक्काइदिन्छ होइन, अरू डिफ्रेन्ट कुराहरू हुन्छन्, डिफ्रेन्ट कुराहरूले झुक्काइदिन्छन्। त्यही भएर रिभाइज गर्दै गर, बिहान बिहान उठिसकेपछि दिनकै रिभाइज गर, एकचोटि रिभाइज गरेर 10 दिन रिभाइज गर्यो, 15 दिन रिभाइज गर्यो भनेपछि बिहान बिहान जबसम्म तिमीले रिभाइज गर्दैनौ तबसम्म तिमीलाई खाना खाने मन लाग्दैन। अनि बिहान एउटा दिन राम्रो रिभाइज गरेर सुरु गर्यो भनेपछि त्यो दिन तिम्रो जसरी पनि वेस्ट हुँदैन है। ल, thank you for having me दाई। मेरो पनि युट्युब च्यानल छ नवीन भण्डारी नाममा, अथवा ऱ्याङ्क के अरे इन्ट्रान्स डोज भनेर हान्दा हुन्छ, युट्युबमा भेट्छौ। त्यहाँ डिफ्रेन्ट प्लेलिस्टहरू छन्, मैले आफूले बनाएको प्लेलिस्टहरू, आफ्नै एकदमै मेहनतसँग बनाएको भिडियोजहरू छन्, त्यो भिडियोजहरू हेर्दा हुन्छ एकदमै राम्रोसँग। अनि त्यसपछि अरू केही कन्ट्याक्ट गर्न मन लाग्यो अथवा भिडियो मन पर्यो भनेपछि त्यसपछि अरू कन्ट्याक्ट गर्दा पनि हुन्छ। र अहिलेको लागि चाहिँ thank you दाई फर ह्याभिङ मी होइन। यत्रो लामो पोडकास्ट अब म त झन् कसैसँग उनी भएको थिएन होइन।
प्लेजर, It's pleasure भाइ, it's my pleasure. अब त्यही त पोडकास्ट अब फर्स्ट टाइम होला है तिम्रो पनि यस्तो लामो थियो।
हजुर दाई,
त्यही त अब अलिक पोडकास्टमा चाहिँ यस्तो हुन्छ कि अब ऱ्यान्डम गफहरू गरिन्छ धेरै, अनि अब युज टु हुन्छ, बिस्तारै बिस्तारै युज टु हुन्छ। म पनि युज टु भइरहेको छु होइन, अब हेरिरहेको छु नि त मेरो हुन्छ नि ब्याकग्राउन्ड पनि हुन्छ नि, म पहिलादेखि नै यहीँ इन्ट्रान्स गरेको क्या भाइ मैले, हुन्छ नि यो चाहिँ मेरो रुम नै होइन।
हजुर दाई, हजुर दाई,
अब अहिले चाहिँ भाइ बसिरहेछ, मैले चाहिँ यहीँदेखि मैले इन्ट्रान्स जर्नी सुरु गरेको थिएँ कि मेरो हुन्छ नि सबै स्कुलिङदेखि लिएर इन्ट्रान्स, त्यसपछि it's same के अहिले भाइ बसिरहेछ, लाइक हुन्छ नि डेकोरेसनहरू पछाडिको होइन, you can C एकदम पुरानो। म चाहिँ यहीँबाट दुःख गरेर मैले चाहिँ नाम निकालेको क्या, तिम्रो अब यो फेरि भाइकोबाट गर्दैछु क्या मैले चाहिँ अहिले।
हजुर हजुर
अब मेरो पहिलाको चाहिँ मेरो ओरिजिनल चाहिँ यहीँ थिएँ म चाहिँ हुन्छ नि, यहीँबाट मैले जर्नी स्टार्ट गरेको थिएँ र खुसी लाग्यो होइन।
हजुर
अब कुरा गर्दै गर्नुपर्छ, अब भाइ बहिनीहरूलाई चाहिँ गाइड गर्दै जानुपर्छ, अब यो नै भन्छु म तिमीलाई होइन। र लङ वे टु गो होइन, still long way to go होइन, र त्यो पनि आफ्नो एमबिबिएस करियरलाई पनि फोकस गर्दै अगाडि बढ्नुपर्छ होइन।
हजुर
र मेडिको मेन्टर पोडकास्टमा चाहिँ होइन आइदियो होइन, तिमीले अब आफ्नो होइन केही कुराहरू होइन सेयर गर्यो, त्यसपछि हामीले कुरा पनि गऱ्यो, कन्भर्सेसन गऱ्यो र it was fun होइन, it was worth it भनौँ होइन, 1 आवर जतिको वर्थ it.
हुन्छ दाई,
अब तपाईँहरू होइन अन्तिमसम्म सुनिरहनुको छ भने चाहिँ होइन प्लिज होइन एकदम धन्यवाद कि अब लास्टसम्म, अब यसरी लास्टसम्म बस्ने त अब हुँदैन नि त खासै, 1 आवर त्यो त सुनिँदैन नि त, त्यही भएर लास्टसम्म तपाईँहरू हेरिरहनु भएको छ भने चाहिँ एकदम धन्यवाद है।
हजुर दाई,
र अब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, मेरो च्यानललाई साथसाथै नवीन भाइको च्यानललाई पनि सब्सक्राइब गर्ने, नवीन भण्डारी होइन, इन्ट्रान्स डोज सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि बजाउने है त।
हजुर दाइ,
र लिमिटेड पाइन्छ के, मैले भन्छु नि, म र आकाश भाइले स्टार्ट गरेको थिएँ कि त्यति बेला हाम्रो आकाश भाइले क्लासेसहरू पढाउँथ्यो होइन। त्यति बेला चाहिँ उसले चाहिँ आफै भिडियो त्यो गरेर उसले चाहिँ त्योहरू पढाउँथ्यो, म चाहिँ गाइडेन्स कुरा गर्थेँ होइन। बिस्तारै बिस्तारै मैले चाहिँ कुन बुक्स पढ्ने त्योहरू जाँदै गएँ। त्यसपछि आकाश भाइले पनि त्यो हुन्छ नि त्यो जनरामै आयो। हामी चाहिँ अनि आकाश भाइ र म मात्रै थियो क्या त्यति बेला, खासै कोही थिएन क्या। अब हुन्छ नि अब मेडिकल स्टुडेन्ट्सहरूलाई त्यो गाइड गर्ने खासै कोही थिएन। हामीलाई अब युट्युब टेक्निकल कुराहरू त थाहा नै हुँदैन नि त, हामीलाई त्यति थाहा नै हुँदैन, मलाई पनि त्यस्तो थाहा नै थिएन क्या टेक्निकल कुराहरू, र अहिले पनि खासै थाहा हुँदैन क्या धेरै टेक्निकल कुराहरू होइन। र अब भाइहरू पनि आएको छ होइन, welcome to the team भन्न चाहन्छु। र अब त्यति बेला हाम्रो लागि होइन थिँदै थिएन क्या, त्यो प्लेटफर्मै थिएन कि भाइ। अब हामी त्यति बेला त भाइ थियो नि त अथवा बहिनी थियो होइन, जुनियर्स हुँदाखेरि हामीले सिनियर दाईहरू दिदीहरूसँग कन्ट्याक्ट गर्ने त्यो नै थिएन कि। अहिले धेरै नै प्लेटफर्महरू छ, त्यही भएर म्याक्सिमम् युटिलाइज गरिदिनु होला र त्यही भन्न चाहन्छु। र thank you भाइ एकदम होइन, सोमा आइदिएकोमा, पोडकास्टमा आइदिएकोमा एकदम धन्यवाद वान्स अगेन। र हामी चाहिँ बिदा हुन चाहन्छु। सी you every one होइन, टेक केयर। भाइले भने जस्तै होइन, भाइले भने जस्तै सबै होइन, अब इयर लस गर्नु छ भने you have to be pre ready के।
ल thank you for watching.
अब म चाहिँ 1 इयरमा राम्रो पढ्छु स्टार्टदेखि फिनिससम्म, यो होइन कि एक महिना पढ्यो त्यसपछि छैन, 9-10 महिना चाहिँ आउट अफ त्यो चाहिँ गर्ने होइन, पुरा एक वर्ष नै पढ्नु पऱ्यो, टाइम जति छ त्यति म्याक्सिमम् युटिलाइज गर्नु पऱ्यो, यही भन्न चाहन्छु म अन्तिममा। So thank you very much, take care, नमस्ते है।